सुरु चाहिँ होइन, म अब मैले चाहिँ सुरु चाहिँ त्यहाँ आफ्नो रुम पार्टनर दिदीबहिनीहरूलाई नै कफी र टुथपेस्टबाट सुरु गरेँ होइन, आफूले खानुभन्दा पनि पहिला। त्यसपछिबाट चाहिँ साथीहरूलाई यो प्रोडक्ट यति साँच्चै नै राम्रो हो रहेछ र यो दिदीबहिनीहरूलाई चाहिँ काम गरेन रहेछ र काम गरेछ र यो दिदीबहिनीहरूलाई चाहिँ केही नोक्सान भएन रहेछ भने चाहिँ भन्ने मैले चाहिँ त्यो सोचेर चाहिँ हाम्रो स्पोन्सर म्यामलाई चाहिँ यस्तै 15 केडी त्यसरी सामान ल्याउँदै 15 केडी 20 केडीसम्मको सामान माग्दै चाहिँ मैले त्यसरी बिजनेस गर्न सिकेँ होइन। र सरहरूको अब कुराहरू, ग्रुपको कुराहरू सुन्दै जाँदाखेरि र हाम्रो ग्रेट लिडर एसएसडी सरको त मैले फोन लगभग लगभग मैले 3 हप्ता जस्तो रिसिभ पनि, तैपनि सरहरूले चाहिँ मलाई चाहिँ यसो फेसमा चाहिँ राम्रो हेरिदिनु भएन होइन, म त आरजिजेलको धुलो पो खाएको छु त, किन म एनर्जी लो हुने भन्ने मेरो एउटा मनमा स्मरण शक्ति आउँछ क्या। किनभने त्यो प्रोडक्ट मैले नखाएको भए आज म तपाईँहरूको बिच यसरी बोल्दिनँ थिएँ होला। पहिला पाहुना आउँदाखेरि मेरो घरमा अलिकति हुने खाने माउली मामाहरू आउनुभयो भने म यसरी नमस्ते गर्नु न, नमस्ते गरेर म कोठाभित्र लुकेर बस्ने, त्यति लाज हुन्थ्यो मलाई घरमै पाहुना आउँदाखेरि पनि। अहिले तपाईँहरू यत्रो तपाईँहरूको सामुने यो बोल्ने केले भएको छु त? म चाहिँ यही अर्ग्यानिक खानाले गर्दाखेरि भएको छु है। त्यसपछिबाट मैले त्यसरी मेडिकलले पनि अब फेल गरिसकेपछि चाहिँ मलाई तुक्कातु नेपाल पठायो। अब नेपाल पठाउने टिकट जजिराको होइन, मलाई त्यसरी 2020 को अब पहिलो महिना दोस्रो महिनामा मलाई चाहिँ बिदा गरिसकेको मान्छे मलाई चाहिँ हाम्रो हेमसुब्बा फ्याक म्यामले होइन एउटा अब सत्य उहाँ चाहिँ एउटा सच्चा नारी पनि उहाँलाई मान्छु होइन। मेरो अब आमादेखि आफ्नो आमाको दर्जा त कसैलाई दिनु सकिँदैन होइन। अब मेरो चाहिँ उहाँ दिदी जस्तै हुनुहुन्छ। त्यतिखेर चाहिँ अब मलाई साथ सपोर्ट दिनुभयो। आमा जत्तिकै विदेशको आन्टीहरू भेटेँ मैले, उहाँहरूलाई पनि सम्झाउँदै जाँदाखेरि उहाँहरूले पनि नयाँ जीवन धेरैले पाउनुभयो। आज हाम्रो लाक्पादेखि एकजना शेर्पा म्याम हुनुहुन्छ, उहाँले पनि समस्याको कारणले पछि हामीले सम्झाउँदै बुझाउँदै जाँदा जोइन हुनुभयो होइन। भएपछि आफ्नै मेरो दिदी पनि शेर्पा भए पनि छिमेकी साइनुले दिदी पनि हुनुहुन्छ, साइनुकै नाताले हाम्रो साइनु पनि छ होइन, मितिरी साइनु। उहाँ अहिले कुवेतै बसेर कुवेतीको घरभित्रै काम गरेर उहाँ स्टार रुबी बनिसक्नु भएको छ होइन। अनि फेरि मैले त्यो हाम्रो मैले अलगलाई पहिलो मेरो जोइन गरेको उहाँ म्याम पनि स्टार रुबी भइसक्नु भएको छ होइन। र अब स्टार रुबी हुनेवालाहरू धेरै छ। र नेपालमा आइसकेपछि चाहिँ मैले विदेशमा मैले यति लुकीचुपी डिएक्सन गरेको होइन, बाटोमा हिँड्दाखेरि पुलिसले चेक गर्यो भने समात्ने, सिधा खोरमा थुन्ने, नेपाल पठाइदिने। धेरै मैले चाहिँ यसमा स्ट्रगल गरेँ, किनभने मलाई चाहिँ डिएक्सनको धेरै भोक लागेको होइन। र घरमा काम गर्नु जाने दिदी बहिनीहरूलाई मैले ट्याक्सीमा उहाँहरूले सामान मागेपछि फोनमा बोल्दै जाँदाखेरि बुझाउँदै जाँदा माग्नुहुन्थ्यो होइन। म ट्याक्सी रिजर्भ गरेर उहाँहरूको घर घरसम्म पनि मैले दिदीबहिनीहरूलाई धेरैलाई प्रोडक्टहरू पुर्याएँ होइन। अनि नेपालमा आएपछि त म त झन् एकदमै ह्याप्पी खुसी छु क्या। कति आएर चाहिँ हाम्रो सर मिस म्यामहरू नेपालमा हराउनुहुन्छ, तर वास्तवमा आएर बुझ्ने हो भने नेपालमा चाहिँ डिएक्सन गर्नु साह्रै सजिलो, साह्रै इजी, राम्रो लाग्यो है मलाई चाहिँ। कसरी भन्नुहुन्छ भने अब प्रत्येक दिन हामीले आफूले खाने चिया कफी टुटाउनु हुँदैन आफ्नो घरमा। र एउटा डिएक्सनको लोगो चाहिँ हामीले चाहिँ यदि साँच्चै नै हामी डिएक्सनमा चाहिँ क्रेजी बन्नु छ भने चाहिँ छौँ भने चाहिँ साँच्चै नै हामी आफ्नो स्वास्थ्यलाई माया गर्छौँ र अरूलाई पनि स्वास्थ्य बनाउन चाहन्छौँ भने चाहिँ लोगो बिहान चाहिँ ठुलो लोगो चाहिँ राख्नुपर्ने रहेछ कि हाम्रो दातो डाक्टर लिम्सोजिनको ग्यानोडर्माको त्योहरू भएको सबै लोगो चाहिँ टक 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 नेपाल अब इन्डियामा पाउने लोगोहरू पनि के केहरू प्रोडक्टहरू छ त्यसको पनि बनाएर चाहिँ टाँस्दाखेरि चाहिँ झ्याप्प आफू जुन आफू कहाँनिर बसिन्छ त्यो कोठामा चाहिँ पाहुनाहरू आउँदाखेरि कहाँ बस्ने ठाउँ हुन्छ, कहाँ उहाँहरूले झ्याप्प हेर्दाखेरि साथीभाइहरूले देख्ने ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले प्रोडक्ट पनि राखेको हुनुपर्छ र त्यो लोगो भयो। नेपालमा जब स्टार रुबीमा आएँ होइन, मैले चाहिँ अनि आएपछि आफ्नो घरमा अब आमा बुवाहरूलाई मैले फोनको भरमा चाहिँ राम्ररी खुवाइरहेको थिएँ। मेरो बुवाको पनि खुट्टा सुन्निएर एकदम केराको थाम जस्तो यत्रो ठुल्ठुलो नसाहरू पुरा पानी जस्तो झिलझिल झिलझिल हुने समस्या थियो होइन। मैले चाहिँ उहाँ हुँदादेखि नै तपाईँहरूलाई खानुहोस् भनेर, आमा बुवा तपाईँहरूले खानुहोस् भनेर फोन गरेर मैले सम्झाइरहेको थिएँ होइन। र अनि आमालाई पनि यो मुटु सम्बन्धी फोक्सोको समस्या थियो होइन। अहिले पनि उहाँलाई फोक्सोको समस्या हुनेहरूलाई चाहिँ अलिक छिप्पिसकेपछि चाहिँ उहाँहरूले चाहिँ समयमा खाइदिएन भने चाहिँ अलिकति चट्टै निको हुन चाहिँ अलिकति निको हुन्छ, तर कोही कोही बेला अब होइन, अब तामाङहरूको जात परेपछि अहिले तामाङ न सबैले नै होइन कोही कोही बेला चाहिँ।
Good morning DXN.
चलिरहेको छ होइन, तपाईँ सबैको हो यो र खुसी लाग्छ होइन। र विशेष गरी अब हाम्रो यहाँनिर धेरै ग्रेट लिडर सर मिस म्यामहरू एकदमै पावरफुल हुनुहुन्छ र हाम्रो आजको सञ्चालक सरले मलाई पनि यसो welcome गर्नुभयो, धेरै धेरै धन्यवाद। र तपाईँ हामी सबैजना एकदमै स्वास्थ्य प्रेमीहरू मात्रै यहाँनिर छौँ होइन, त्योभन्दा अन्य स्वास्थ्यलाई माया नै नगर्नेहरू त पक्कै पनि हामी जोडिएको छैनौँ। र हाम्रो विशेष गरी हाम्रो धनबहादुर गुरुङ सरलाई पनि नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। अस्ति काठमाडौँ जाँदाखेरि अचानक उहाँलाई देखेको थिएँ, हामी हाम्रो तिनकुनेमा शनिबारको दिन भेट पनि भएको थियो है। त्यतिखेर चाहिँ अलिकति म पनि बिजी व्यस्त थिएँ र हामी चाहिँ खासै सर हामी चाहिँ बसेर कुरा गर्न बात मार्न चाहिँ पाइएन। जे होस् मिटिङमा चाहिँ एकछिन म पनि एटेन्ड गरेँ। हाम्रो धनबहादुर सरले चाहिँ धेरै न्यू डिस्ट्रिब्युटरहरू ल्याएको देखेँ, एकदमै खुसी लाग्यो। सर त्यता नै यसो कुर्सीमा बस्नु दिनु मिलाउनेमै सर एकदम व्यस्त हुनुहुन्थ्यो। त्यो तिनकुने डिएक्सन अफिसको कोटेश्वरको चाहिँ मलाई माहौल देख्दाखेरि एकदम खुसी पनि लाग्यो होइन। मैले त्यहाँको 1 घन्टा भए पनि मिटिङ एटेन्ड गरेँ र त्यसपछि म एक दिन एउटा दोस्रो हप्ता चाहिँ म लगभग काठमाडौँमा 3 हप्ता बस्दाखेरि बाँसबारी सेल सेन्टरको पनि मैले मिटिङ एटेन्ड गरेँ। एकदम खुसी लाग्यो काठमाडौँमा रहनुहुने हाम्रो यति ग्रेट लिडर पावरफुल सरहरू जन्मिसक्नु भएको रहेछ। हाम्रो अब नेपालको चाहिँ सबैभन्दा अब मेन जानुपर्ने नै अब राजधानी काठमाडौँ है। त्यहाँको माहौल देखेर चाहिँ मलाई केही समय काठमाडौँ बसौँ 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 जस्तो लाग्यो क्या। हाम्रो पूर्वतिर चाहिँ अब त्यस्तो भव्य पाराले चाहिँ अब त्यत्रो ठुल्ठुलो चाहिँ अब ठुलो प्रोग्राम गर्दा मात्रै हुन्छ होइन, त्यति धेरै चाहिँ। तर काठमाडौँ जाँदाखेरि चाहिँ मैले त्यति ग्रेट लिडरहरू सबै आफ्नो धुनमा आफ्नो बिजी व्यस्त अनि काउन्सिलिङ गराउने तरिकाहरू छुट्टै देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो एनर्जी आयो होइन। लो भएको पनि त्यहाँ गएपछि चाहिँ होइन, यहाँ पनि त्यति साह्रो लो त होइन। अब जस्तै अब हामी चाहिँ यहाँनिर अब गाउँघरमा सबै व्यस्त हुँदाखेरि चाहिँ थोरै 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 मिस म्यामहरू मात्रै भेला हुन्छ हाम्रो अब गाउँघरतिर चाहिँ होइन, अब सानो सानो सहर बस्तीमा चाहिँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको माहौल देख्दाखेरि चाहिँ छुट्टै किसिमको मलाई चाहिँ आनन्द फिल भयो। हुन त अब ठुलो सहर, धेरै अब भिडभाड भएको ठाउँै काठमाडौँ हो है, अनि खुसी लाग्यो। र अनि जे होस् हाम्रो एकदमै एनर्जेटिक पावरफुल लेडिज दिदी बहिनीहरू म्यामहरू पनि हाम्रो रातो च्याउको धुलो खाइसकेपछि चाहिँ एकदमै साँच्चै नै पावरफुल चाहिँ मैले हाम्रो नेपाल काठमाडौँमा पनि अब हाम्रो नेपालमा पनि जन्मिसकेछ है भन्ने मलाई लाग्यो होइन। एकदम खुसी लाग्यो उहाँहरूको शब्दलाई सुनेर पनि। र अब म चाहिँ फेरि पनि म आफ्नो परिचयबाट नै सुरु गर्न चाहन्छु। फेरि पनि नमस्कार, गुड मर्निङ डिएक्सन। मेरो नाम चाहिँ भीमाया तामाङ। अहिले हाल म पूर्वको मोरङ जिल्ला पथरी शनिसरेबाट बोलिरहेको छु। र मेरो डिएक्सनको यात्रा भनेको चाहिँ मेरो चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जाने क्रममा कुवेतबाट जोइनिङ छु म। 2020देखि म यसमा कार्यरत छु, आबद्ध छु। र 2020देखि नै मैले चाहिँ हाम्रो डिएक्सन कम्पनीको हरेक प्रोडक्टहरूलाई चाहिँ कुवेतमा हुँदाखेरि बस्दाखेरि कुवेतमा पाउने प्रोडक्टहरू चाहिँ त्यहाँदेखि नै मैले कन्ज्युम खाइराखेको छु होइन। र म पनि एउटा स्वास्थ्यको कारणले यसमा जोइन भएको भन्दाखेरि पनि म चाहिँ त्यतिखेर चाहिँ मेरो स्पोन्सर म्यामले चाहिँ मलाई चाहिँ एकदमै ठुलो यो अहिले बुझ्दाखेरि होइन संसारको एकदमै महान कम्पनी डिएक्सन कम्पनी, जडीबुटीको राजा होइन, त्यस कम्पनीमा चाहिँ मलाई जोइन गराउनु भएको रहेछ होइन। म चाहिँ आज तपाईँहरूलाई सर्टकटमा अब यहाँ कतिले त अब मेरो यहाँ सबै अब सुरुदेखिको अन्त्यसम्मको कथा भन्दाखेरि त यो त 2-3 घन्टामा पनि सकिँदैन, सबैलाई अब समयको महत्त्व हुन्छ होइन। म चाहिँ अलिकति सर्टकटमै आफ्नो सेयरिङहरू आफ्नो भनाइहरूलाई राख्छु। फेरि पनि अरू कुनै समयमा मलाई हजुरहरूले समय दिनुभयो भने फेरि पनि म त्यसमा प्लस प्लस गर्दै तपाईँहरूलाई मेरो डिएक्सनको यात्रा चाहिँ पुरै भन्ने छु होइन। र आज चाहिँ म सर्टकटमा नै भन्न चाहन्छु होइन। कुवेत जाँदाखेरि चाहिँ म चाहिँ अब गएको 2 दिनमा चाहिँ मेरो डिस्ट्रिब्युटर आइडी बनाइदिनु भयो मेरो स्पोन्सर म्यामले होइन।
बुधबारको दिन चाहिँ 2019 को लास्ट दिन थियो होइन। म कुवेत पुग्नु पनि अनि 2020 पनि लाग्नु, कोरोना पनि सुरु हुनु, त्यस्तो भयो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब बुधबारको दिन यहाँ नेपालबाट 2019 को बुधबारको दिन फ्लाइट भयो। बिहिबारको दिन हामी 1:30 बजी राति पुग्यो। अनि बिहिबारको दिन चाहिँ कम्पनीले हामीलाई अब कम्पनीको ड्युटीको ड्रेसहरू दिनु लग्यो। शुक्रबारको दिन चाहिँ म सिधै कुवेतको मालिया डिएक्सन अफिस पुगेँ है। त्यहाँनिर चाहिँ मलाई मेरो स्पोन्सर म्यामले डोर्याएर लानुभएको रहेछ होइन। उहाँले मलाई चाहिँ कुनै पार्टी छ भनेर चाहिँ बहिनी तपाईँ नयाँ आउनुभएको रहेछ भनेर अचानक मलाई त्यहाँ पुर्याउनु भयो। तर त्यहाँनिर त्यो पार्टी होइन रहेछ, मैले सोचेको थिएँ लोकदोहोरी साँझ घरमा लाने रहेछ। आज चाहिँ नेपालमा नदेखेको दोहोरी साँझ मासु भात चाहिँ टन्न खानु पाइने भएछ भन्दै म चाहिँ जाउँ कि नजाउँ हुँदै कन्फ्युज हुँदै गएको थिएँ होइन। तर त्यहाँनिर भनेको त यति राम्रो मलाई चाहिँ ठाउँमा लानुभएको रहेछ है। ल thank you छोरी। अनि ढोका लाउनु है छोरी। अनि त्यसपछिबाट चाहिँ म चाहिँ त्यो डिएक्सन अफिस माल्या पुगिसक्दाखेरि चाहिँ मैले हाम्रो ग्रेट लिडर सरहरू चाहिँ हाम्रो चोकलाल सरहरू अनि हाम्रो सुजन लिम्बू, अहिले डबल डायमन्ड सुजन लिम्बू सर हुनुहुन्छ कुवेतमै होइन। हाम्रो एसएसडी हाम्रो दुर्गाबहादुर आले सरहरू हुनुहुन्छ र मलाई जोइन त्यहाँसम्म डोर्याएर पुर्याउनु हुने चाहिँ स्टार एजेन्टै हुनुहुन्छ फुलमाया ब्लोन म्याम, उहाँ चाहिँ हेटौँडा मकवानपुरको हुनुहुन्छ होइन। उहाँले मलाई बहिनी जाउँ भनेर त्यसरी हातैमालो गरेर डोर्याएर लाँदाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ त्यो मिटिङ सेमिनार हलमा चाहिँ पुग्दाखेरि चाहिँ मलाई त्यहाँसम्म पुग्दाखेरिसम्म पनि मलाई केही थाहा थिएन। म चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ सायद मैले डिएक्सन नपाएको भए होइन, अब अहिले बोल्नुमा त सबै मान्छे प्रफेटै हुन्छ होइन, तर शिक्षामा चाहिँ अब भन्छ तर होइन नबोल्ने पढेको मान्छे र नपढेको मान्छे अनुभवले अन्दाजले पनि भन्छ होइन। तर यसो म अहिले डुल्दै घुम्दै जाँदाखेरि यो डिएक्सनको यात्रा गर्दै जाँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ कस्तो भने यदि पढाइ हाम्रो सानोमा मैले यदि पढिदिएको भएर मैले बाबा मम्मीको कुरालाई मानिदिएको भए चाहिँ पढेको भए त झन् धेरै मलाई काम लाग्ने थिएछ भन्ने मलाई पश्चाताप पनि लाग्छ होइन। र जब कि म त्यहाँनिर त्यो हलमा पुग्दासम्म पनि मलाई त्यो मरेन्जी जुसहरूको बोतल देख्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ यो चाहिँ रम बियरको बोतल रहेछ भन्ने, म त्यस्तो एबिसिडी पनि नजानेको व्यक्ति है, दुईमा दुई खेप फेल भएको नेपालमा घरमा पढ्दाखेरि है। आमा बुवाले पढाउने सक्दो कोसिस गर्नुभएको, मेरो बाबा पनि एउटा नेपालकै एउटा चाहिँ अब आर्मी हुनुहुन्थ्यो होइन, पेन्सन रिटायर भइसक्नु भएको हो। र अब त्यस्तो पढाउनुमा खर्चको त्यस्तो अभाव थिएन होइन। मलाई चाहिँ छोरीले जुन स्कुल पढे पनि पढाउँछु भनेर मलाई धेरैवटा काठमाडौँसम्म पनि पढ्नु पठाउँदा म रुएर फर्केर आएको मान्छे है। यहाँ अब गाउँघरको स्कुल त दुई तिनवटा त मलाई त पढाउँदाखेरि स्कुल लाँदाखेरि आमा बुवा आमाले स्कुल पुर्याउनु हुँदा पैसा दिएर पुर्याउनु हुँदा स्कुलमा लगेर छोड्दा नछोड्दा म आमाको पछि पछि म लुकी लुकी, अब हाम्रोतिर चाहिँ अलिकति लिच्चीको बगानहरू छ, लिच्चीको फेदमा स्कुल क्लास नसिदिन्जेलसम्म चाहिँ लिच्चीको फेदमा बसेर म नपढी आउने व्यक्ति है। त्यो भएर अब दुईसम्म एकदेखि पास भएर गयो दुईमा है, त्यहाँदेखि चाहिँ झन् पढ्नै मन नलाग्ने है। अलिकति आमाले जति पैसा दिएर फोकस गरेर बोकेर लाँदा पनि छोरी त पछि पछि म आउने है, त्यस्तो अजिर मान्छे। अहिले पनि मलाई स्कुलमा चाहिँ सम्झिँदा त्यो किताब बोकेर जानु त्यो पहिलाको क्षणहरू सम्झिँदाखेरि होइन, बरु यो के केहरू मोबाइल अहिले चाहिँ सिक्न मन लाग्छ होइन। पहिला यो डिएक्सनमा जोइन हुनुभन्दा अगाडिसम्म पनि मलाई त्यो किताब बोकेर जाने, स्कुलमा बस्ने, क्लासमा बस्ने त्यो अल्छी लाग्थ्यो क्या सम्झिँदा। तर मलाई यो डिएक्सन अनलाइन क्लासमा बस्नु चाहिँ त्यस्तो अहिले अल्छी लाग्दैन, किनभने अब कुवेतमा म त्यसरी 81 सरहरूलाई देख्दाखेरि चाहिँ दोहोरी साँझमा अब हाम्रो म्यामहरू चाहिँ जाने बित्तिकै वासरुममा पसेर चाहिँ अलिकति साडीहरू मिलाउनु थाल्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो दोहोरी साँझभित्र चाहिँ यसो रमहरू बियरहरू रक्सीहरू बेच्नुहुने जस्तो लाग्यो क्या मलाई। उहाँहरू बेच्छ अरे दोहोरी साँझमा भनेको सुन्थेँ, बाँड्ने जस्तो लाग्यो है। सरहरूलाई चाहिँ टाई सुट लाएर बस्दाखेरि चाहिँ हाम्रो सरहरू चाहिँ हार्मोनीहरू यसो मुरलीहरू बजाउने, बाँसुरीहरू बजाएर रमाइलो गर्नुहुने होला पक्कै पनि भन्ने मैले सोचेको थिएँ, तर त्यो चाहिँ होइन रहेछ। जब कि म मिटिङ हलभित्र चाहिँ क्लासभित्र चाहिँ मलाई एक कप कालो कफी चाहिँ मलाई बनाएर दिएर हाम्रो स्पोन्सर म्यामले त्यो क्लासभित्र छिरायो। त्यो क्लासभित्र छिराउँदाखेरि चाहिँ हाम्रो हेमु सुब्बा फ्याक म्यामलाई मैले देखेँ र म चाहिँ नेपालबाट जाँदा चाहिँ कस्तो सोचेर गएको थिएँ भने अलिकति म पनि यो फलफुलहरूमा चाहिँ यो डिलरको काम गर्दाखेरि चाहिँ अलिअलि मलाई चाहिँ घाटा भएको थियो र मलाई चाहिँ तनाव भएर चाहिँ म कुवेत दुबईको लागि खास इन्टरभ्यू दिँदाखेरि चाहिँ कुवेतको लागि त्यहाँ चाहिँ इन्टरभ्यू भइरहेको रहेछ र कुवेत पुग्नु नै मेरो चाहिँ एउटा सौभाग्य पनि हो भन्न चाहन्छु होइन। त्यो तनावले म एक्कासी कुवेत पुगेको व्यक्ति है। र त्यहाँनिर मैले चाहिँ के सोचेर गएको थिएँ भने म लेडिजसँग पनि कसै दिदीबहिनीहरूसँग पनि बोल्ने छैन र कुनै दाजुभाइहरूसँग पनि, नेपाली दाजुभाइहरूसँग पनि म भेट हुँदा बोल्दिनँ थिएँ। म ड्युटी जान्छु, ब्याङ्कमा स्यालेरी आएपछि ब्याङ्कमा जान्छु, त्यति नै, र म घरको आफ्नो आमा बुवाहरूसँग बाहेक, आफ्नो दिदीबहिनीहरूसँग बाहेक म कसैसँग बोल्दिनँ भनेर मैले एउटा नेपालमै अठोट गरेर म गएको व्यक्ति है। अनि र हाम्रो म्यामले लगेर मलाई त्यो कुर्सीमा हलमा राखिसकेपछि हाम्रो फुलमाया म्यामले चाहिँ उहाँ र म सँगै बसेको थियौँ र हाम्रो अहिले ग्रेट लिडर हाम्रो स्टार हाम्रो गुरु हुनुहुन्छ स्टार डायमन्ड दुर्गा बहादुर आले सर, हाम्रो चाहिँ एसएसडी हाम्रो सर हुनुहुन्छ, हाम्रो अपलाइन चाहिँ। उहाँले चाहिँ म्याम भन्दै पछि लाग्दाखेरि यो सर, यो दाइ किन पछि लागेको होला भन्थेँ म होइन। अनि उहाँले हाम्रो हेमु सुब्बा फ्याक म्यामलाई चाहिँ म्याम तपाईँहरूकै मोरङ उर्लाबारीको है, उहाँ पनि म्याम पनि हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ किन लेडिजसँग पनि परिचय गराइदिनु भएको होला यो दाइले भन्ने मैले त्यतिखेर सम्झेँ है। र उहाँ म्यामले चाहिँ मलाई त्यतिखेर के भन्नुभयो भने, ल म्याम तपाईँ चाहिँ एउटा राम्रो मन्दिरमा आइपुग्नु भएछ भनेर उहाँले भन्दाखेरि चाहिँ म चाहिँ झसाङ्गै भएँ क्या। ल मलाई चाहिँ यो चर्चमा ल्याएको रहेछ, यो चर्चमा क्रिस्चियन बनाउनु ल्याएको रहेछ, तर म यो क्रिस्चियन चाहिँ बन्दै बिल्कुल बन्दिनँ भनेर मेरो मनले सम्झेँ क्या झसाङ्गै। त्यसपछि त्यहाँनिर हाम्रो एकजना हाम्रो म्याम बोलिराख्नु भएको थियो, साडी चोलो लाएर है, पोतेहरू लाएर, सिन्दुरहरू लाएर। अनि फेरि यस्तो यहाँको क्रिस्चियनहरूले त सिन्दुर पोते पनि लाउँदो रहेछ भन्ने मेरो मनमा पनि लाग्यो है। अनि हाम्रो चोकलाल सरहरू चाहिँ त्यतिखेर कार्यक्रम सञ्चालक गर्नुहुन्थ्यो, हाम्रो अनिता म्यामहरू त्यस्तै सञ्चालक गर्नुहुन्थ्यो है। त्यसपछिबाट चाहिँ अनि त्यहाँनिर 3 बजी चाहिँ कार्यक्रम त्यहाँको सिद्धिन्थ्यो है। दिनभरि म त्यहाँनिर चाहिँ अब त्यो दिनभरि चाहिँ मैले चाहिँ अब क्लासमा 2-3 घन्टा म बसेँ होइन। स्वास्थ्य सम्बन्धी विषयको अब जनचेतनै रहेछ मलाई, तर त्यहाँ त्यत्रो बेर बस्दा कालो कफीले अलिक प्रेसर लो लो पनि थियो मेरो होइन, अलिक ग्यास्ट्रिक पनि थियो। खाएपछि मेरो चाहिँ नौनारी गल्यो, सरहरूले के बोल्यो के बोलेन मलाई त्यो दिन केही ध्यान भएन। त्यसपछि त्यो प्रोग्राम सिद्धिसकेपछि चाहिँ, मिटिङ सिद्धिसकेपछि चाहिँ बाहिर फेरि त्यहाँनिर त्यो प्रोडक्टहरू बेच्ने ठाउँमा छुट्टै त्यो ठाउँमा चाहिँ ब्रान्चमा चाहिँ हाम्रो सरहरूले धेरै नै टिप्सहरू दिनुभयो मलाई होइन। यो क्षेत्र भनेको यस्तो, हाम्रो सरहरू पनि भर्खर त्यतिखेर चाहिँ हाम्रो दुर्गा सर सायद त्यतिखेर भर्खरै रुबी हुनुभएको थियो होला म जाँदाखेरि होइन। अनि उहाँ सरहरूले, हाम्रो सुजन सरहरूले मार्केटिङ प्लानहरू देखाउनु भयो एकैचोटि होइन। यतिखेरको सायद म्यामहरूलाई मार्केटिङ प्लान देखायो नयाँलाई भने सायद उहाँहरूले त्यो चाहिँ यिनीहरूले बिजनेस रहेछ भनेर मान्नुहुन्न थियो होला होइन। तर त्यतिखेर हाम्रो सरहरू पनि त्यति विज्ञ थिएन कुवेतमा चाहिँ, 2020सम्म सरहरू त्यति विज्ञ, मलाई क्लास दिने सरहरू चाहिँ त्यति विज्ञ हुनुहुन्न थियो। र मलाई त्यो मार्केटिङ प्लान पढाउँदाखेरि यस्तो त्यो अहिले गोलो त्यो हाम्रो चिन्ह लाएर चाहिँ त्यो यता अलग अलग लाइन, त्यो स्टार एजेन्ट स्टार, त्यो 6वटा लाइन चाहिँ मलाई उहाँहरूले देखाउनु भएको रहेछ, अहिले सम्झिँदा त्यो देखाउनु भएको है। तर यसरी त्यो लाइन कोरेर देखाउनु भयो होइन, यो भनेको यहाँ मान्छे तपाईँ भयो, यो लाइनमा तपाईँले मान्छे जोड्नु भयो भने यसरी हुन्छ, यहाँबाट यति पैसा आउँछ उति पैसा आउँछ भनेर मलाई उहाँहरूले सिधा पढाउनु भयो। अनि यो चाहिँ के रहेछ त भनेर मैले चाहिँ यसो विचार गर्दाखेरि मैले त्यतिखेर बुझ्नै सकिनँ। अनि हाम्रो ग्रेट लिडर सरले फोन गरिराख्नुहुन्थ्यो, म त्यो फोन पनि मैले रिसिभ गर्दिनँ थिएँ होइन। हाम्रो म्यामले फोन म्याम र म चाहिँ वल्लो रुम र पल्लो रुम थियौँ है। म्यामले चाहिँ मलाई कफी बोकेर आउनुहुन्थ्यो फ्राइडे फ्राइडे शुक्रबारको दिन चाहिँ गुड मर्निङ डिएक्सन म्याम भन्दै उहाँको कफी मैले चाहिँ त्यो लिएर पिउँथेँ मात्रै। उहाँ म्याम उभिराख्दाखेरि पनि मैले उहाँलाई बस्नुहोस् पनि भन्दिनँ थिएँ होइन, किनभने म त्यसरी यो क्षेत्रमा अब यो नेपालमा मलाई थाहै थिएन। त्यहाँ गएपछि चाहिँ अचानक अब मैले थाहा, अनि त्यसपछि मैले बुझ्दै बुझ्दै अब म्यामले चाहिँ मलाई प्रत्येक शुक्रबार चाहिँ अफिसमा डोर्याउनु चाहिँ छोड्नु भएन र मैले जान पनि छोडिनँ। र बुझ्दै जाँदाखेरि अनि मैले पहिलो हप्ता र दोस्रो हप्तादेखि चाहिँ मैले लगभग लगभग मिटिङमा ड्युटीमा जाँदाखेरि साथीहरूले, ड्युटीमा सँगै जाने साथीहरूले भन्थ्यो यो डिएक्सन डिएक्सन भन्छ, यो डिएक्सनको प्रोडक्टले चाहिँ 30 केडीको महिनै पछि किन्नु लाउँछ, तर अब हाम्रो स्यालेरी 70 केडी छ, हामीले खाने हो, अब हामीले 30 केडीको प्रोडक्ट खाने हो कि अब हामीले घर पैसा पठाउने हो कि भनेर त्यस्तो साथीहरूले कुरा गर्थे होइन। अनि मैले चाहिँ यो के रहेछ त, तर यसको टुथपेस्टहरू राम्रो छ, प्रोडक्टहरू राम्रो छ भनेर भन्दाखेरि चाहिँ मैले पनि अनि यसो अलिकति चासो राख्दै राख्दै जाँदाखेरि हाम्रो म्यामले यो भनेको यस्तो हुन्छ उस्तो हुन्छ बहिनी भनेर उहाँले चाहिँ मलाई राम्रोसँगले गाइड गरिराख्नुहुन्थ्यो होइन। त्यसपछिबाट चाहिँ साथीहरू पनि समस्या यस्तो छ बहिनी, यस्तो यस्तो समस्याहरू भएकोहरू पनि ठिक हुन्छ अरे हौ दिदी भनेर मैले चाहिँ मेरो सँगै ड्युटी गर्ने एकजना दिदीलाई चाहिँ, कल्पना राई भन्ने दिदीलाई चाहिँ त्यसो भए ल्याइदिनु नि त बहिनी भनेर भन्यो है। त्यसपछिबाट मैले दोस्रो हप्तादेखि चाहिँ मैले मन्जन र कफी चाहिँ बेच्नलाई अरे के पो भयो मिटिङ त सट्टै घुम्यो त।
कन्टिन्यू गर्नु होला म्याम। कसैले युट्युबमा त्यो भिडियो लोड गर्नुभएछ, त्यो भएर चाहिँ यहाँ यस्तो आएको हो।
ए म त नेटै पो गएछ कि भनेर डाटा पनि चालु गरेँ कि, सरी है सर, ओहो तपाईँहरूले आवाज दिनु पर्थ्यो नि, म त गएछ पो भनेर यहाँ चेक पो गरिरहेको छु।
कन्टिन्यू गर्नु होला। होइन, कन्टिन्यू कन्टिन्यू गर्नु। होइन, गएको छैन। उहाँ कसैले यो लिङ्क लोड गरेछ, त्यो भएर चाहिँ नेट नपुगेर हुनसक्छ। Welcome, फेरि कन्टिन्यू।
ए म त यस्तो कुराहरू साह्रै बुझ्दिनँ कि सर, त्यही भएर भन्नु है बिचबिचमा। र त्यसपछि चाहिँ मैले सुरु चाहिँ होइन, म अब मैले चाहिँ सुरु चाहिँ त्यहाँ आफ्नो रुम पार्टनर दिदीबहिनीहरूलाई नै कफी र टुथपेस्टबाट सुरु गरेँ होइन, आफूले खानुभन्दा पनि पहिला। त्यसपछिबाट चाहिँ साथीहरूलाई यो प्रोडक्ट यति साँच्चै नै राम्रो हो रहेछ र यो दिदीबहिनीहरूलाई चाहिँ काम गरेन रहेछ र काम गरेछ र यो दिदीबहिनीहरूलाई चाहिँ केही नोक्सान भएन रहेछ भने चाहिँ भन्ने मैले चाहिँ त्यो सोचेर चाहिँ हाम्रो स्पोन्सर म्यामलाई चाहिँ यस्तै 15 केडी त्यसरी सामान ल्याउँदै 15 केडी 20 केडीसम्मको सामान माग्दै चाहिँ मैले त्यसरी बिजनेस गर्न सिकेँ होइन। र सरहरूको अब कुराहरू, ग्रुपको कुराहरू सुन्दै जाँदाखेरि र हाम्रो ग्रेट लिडर एसएसडी सरको त मैले फोन लगभग लगभग मैले 3 हप्ता जस्तो रिसिभ पनि गरेन पनि होइन। अनि सरले कति फोन गर्दा पनि मैले रिसिभ नगर्ने, म्यामले आएर बिन्ती गर्नुहुन्थ्यो होइन, म्याम तपाईँले सरको फोन उठाउनु, सरले केही भन्नुहुन्न, त्यस्तो नराम्रो कुराहरू भन्दाखेरि पनि मैले चाहिँ म्यामको बोलीलाई त्यति उयो गर्दिनँ थिएँ, मिटिङ चाहिँ म जान्थेँ है। त्यसपछिबाट मैले त्यो कल्पना दिदीलाई चाहिँ मसरुम पाउडर र एउटा कफी दिएको, उहाँको चाहिँ प्रेसरको समस्या रहेछ होइन, टाउको एकदम भारी हुने, खुट्टाहरू तन्काउनु गाह्रो हुने, त्यस्तो अब नसाको पनि अलिकति उहाँलाई के के समस्या रहेछ होइन, हल्का हल्का नसाको समस्यालाई पनि भेट्दै गएको रहेछ। र खुवाउँदै जाँदाखेरि दिदीले पनि 10-12 दिनपछि चाहिँ ल बहिनी टाउको दुखेको पनि अलिक कम, दुखाइ पनि कम हुन थाल्यो र यो खुट्टाहरू पनि अलिक सिधा यहाँ अलिक तन्काउनु मिल्नु हुने भयो भनेपछि मलाई चाहिँ एकदम खुसी लाग्यो है। र त्यसपछिबाट चन्द्र कुमार भन्ने एकजना साथी एउटै फ्लाइटमा उडेर गएको होइन, हामी 30 जनाको ग्रुप गएको थियौँ नेपालबाट जाँदाखेरि चाहिँ, उसलाई चाहिँ 6 महिनासम्म चाहिँ महिनावारीको नभएको समस्या रहेछ है। र मोरेन्जी जुस र कालो कफी मात्रै दिएको एक हप्तामा चाहिँ उहाँलाई त्यो ब्रिडिङ पनि भयो क्या, त्यहाँबाट पनि मैले एउटा अनुभव पाएँ होइन। त्यसपछिबाट चाहिँ मैले चाहिँ कफी, बडी लोसन, टुथपेस्ट यो चाहिँ मैले आफूले त्यो प्रोडक्ट युज गर्नुभन्दा पहिलादेखि नै होइन, त्यो चाहिँ मैले कन्टिन्यू साथीहरूलाई नचिनेको होस्टेल हुँदा पनि यदि तपाईँहरू कोही विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले होइन, मैले जस्तो पाराले तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ होइन। नचिनेको होस्टेल मैले चाहिँ आफ्नै त्यो होस्टेलभित्र चाहिँ नचिनेको रुमतिर पनि मैले चाहिँ ढोकाहरू ढकढक पार्दै मन्जनलाई त्यतिखेर एक केडी 800 ग्राम पर्थ्यो, 800 फिल पर्थ्यो है कुवेतको पैसा, र त्यसलाई 2 केडीमा बेच्दाखेरि 200 फिल आउँथ्यो होइन। त्यो 200 फिल चाहिँ मलाई फाइदा हुन्थ्यो होइन। र त्यसो गर्दा गर्दै मैले त्यसरी 200 फिल 200 फिल भेला पारेर मैले कुवेतमा पहिलोचोटि नै मैले एक महिनामा चाहिँ 1000 पिभी चाहिँ मैले क्रस गराएको थिएँ है। र त्यो 200 फिल भेला पारेको छिल्का पैसाले चाहिँ मैले एउटा मोरेन्जी जुस र एउटा मिल्क कफी र अनि एउटा टुथपेस्ट चाहिँ प्रयोग गर्ने चाहिँ मैले पहिलो बोनस पनि मैले थापेको थिएँ र मैले त्यो ढक्कनमा पैसाहरू थप्दा ओर्दा मलाई त्यतिले पुगेको पनि थियो है। त्यसपछिबाट चाहिँ मैले खानु सुरु गरेँ, नत्र त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो म्यामले ब्ल्याक कफी बनाएर ल्याएको मात्रै त्यो मात्रै मैले खाइराखेको थिएँ। र त्यसपछिबाट मलाई कम्पनीमा काम गर्दै जाँदाखेरि चाहिँ 81 मेरो अब गएको हामीलाई चाहिँ 35 दिनमा मेडिकल गर्नु लगेको थियो होइन। 81 मलाई चाहिँ मेडिकलमा समस्या मेरो मात्रै आएको त्यति मध्येमा है। त्यो समस्या आएपछि चाहिँ मलाई चाहिँ कम्पनीले चाहिँ 51 दिनमा चाहिँ नेपाल तुक्का तु रिटर्न पठाएको। मेरो समस्या चाहिँ के भन्नुहुन्छ भने होइन, मलाई कम्पनीबाट चाहिँ 3-4 खेप मलाई पटक पटक मेडिकल लाँदाखेरि पनि म मेडिकलमा फिट हुन सकिनँ। मेरो समस्या चाहिँ एउटा किडनी गइसकेको छ भन्यो होइन, एउटा हार्टको समस्या, एउटा टिबी रोग र एउटा अब ग्यास्ट्रिक त मलाई नेपालमा अलरेडी नै थियो। म अलिकति छिटो छिटो हिँड्दाखेरि मलाई यहाँनिर ढुङ्गा बिजेको जस्तो, अनि के मेरो यहाँनिर साइडमा सिसाले पो घोचेको त्यस्तो हुने क्या, छिटो छिटो हिँड्दाखेरि मेरो यहाँनिर अहिले त्यो भन्छ नि यस्तोमा दुख्यो भने एफएनटी हुन्छ कि के भन्छ नि, सायद त्यस्तै हुन आँटेको पनि थियो होला होइन। अनि खानेकुराहरू खानाहरू त्यति मलाई अब नेपालमा हुँदाखेरि चाहिँ म अब त्यसरी डिलरको काम गर्दाखेरि सामानहरू अब आउँदाखेरि अब कस्टमरहरूलाई दिनुपर्ने हुन्थ्यो होइन। मेरो खानेकुरा खाना भनेको चाहिँ अब कोक जहिले पनि मेरो दैनिक सिरानीमा हुनुपर्ने, अनि बाहिरको नेस्कफी, अनि मोमो, अनि चाउमिन र फलफुलको चाहिँ म पहिल्यैदेखि क्रेजी। अनि अलिकति फलफुल हुँदो यसो यस्तो बिरुवाहरू लिचीहरू चाहिँ अब फुल्नलाई सुरु भयो हाम्रो तराईतिर चाहिँ, त्यतिखेर चाहिँ मैले त्यो धन्जाइम भन्ने त्यो केमिकलहरू चाहिँ मैले चाहिँ ट्याङ्की ल्याएर आफैले स्प्रे गरेर माथिसम्म उड्ने गरी स्प्रे गर्थेँ क्या। मास्कहरू कहिले लाउँथेँ कहिले लाउँदिनँ थिएँ। त्यो पसेर चाहिँ सायद मलाई त्यसले पनि गरेको रहेछ क्या। अहिले बुझ्दाखेरि चाहिँ त्यो केमिकलमा म खेलेँ होइन, खानामा टाइम भएन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकैचोटि कुवेतमा गएर चाहिँ धक्का पाएँ है। र सायद कुवेत म नगएको भएर त्यो मेडिकलले मेरो त्यत्रो बिमार नदेखाएको भए म अहिलेसम्म जीवित रहने थिइनँ होला र यो डिएक्सन मैले नपाएको भए। त्यसपछिबाट मैले जब हाम्रो नेपालबाट हाम्रो महेश खत्री सर ट्रिपल डायमन्ड, जहाँ महेश खत्री र रमेश खत्री सरको चाहिँ म नाम अलिकति कन्फ्युज हुन्छु, अहिले त गोल्ड डायमन्ड भइसक्नु भएको छ होइन। उहाँ सर चाहिँ मलाई कम्पनीले बिदा गर्ने गर्ने समयमा चाहिँ नेपालबाट जानुभएको थियो है। र उहाँ सरको चाहिँ मैले सेमिनार सुनिसकेपछि चाहिँ प्रोडक्टहरू त मैले हल्का हल्का बेच्नु त मैले सुरु गरेको थिएँ, प्रोडक्टले के के काम अलिकति अनुभव त मैले लिइसकेको थिएँ होइन। उहाँ सरको मैले सेयरिङ सुनेपछि चाहिँ मैले त्यत्रो 2-3 हप्ता मैले हाम्रो 3-4 हप्ता मैले हाम्रो कुवेतको यस्तो सेमिनारहरू सुन्दाखेरि त्यो हाम्रो शुक्रबार शुक्रबारको मिटिङ सुन्दा पनि मलाई त्यति साह्रो मैले केही कुरा बुझेको थिएन होइन। र मैले चाहिँ 81 हाम्रो ग्रेट लिडर हाम्रो उहाँ गोल्ड डायमन्ड सरको चाहिँ सेलर सो गरेर एक एक केडी तिरेर हामीले चाहिँ होल बुक गरेर उहाँनिर हामी चाहिँ हलमा पसेर मैले सेमिनार सुनेपछि चाहिँ मलाई चाहिँ जिन्दगीमा अब चाहिँ यो मलाई पहिला पहिला चाहिँ यस्तो लाग्थ्यो कि लौरे मान्छेहरू भेट्दाखेरि मेरो भाइहरू पनि भेट्दै हुन्थ्यो, ब्रिटिस लौरेमा छोरी लेडिजहरूको पनि खुलेको थियो होइन, लेडिज हामी पनि जानु पाए हुन्थ्यो, केही गर्नु पाए हुन्थ्यो भन्ने मलाई कति त्यस्तो चिन्ता भइरहेको थियो क्या। हामी पनि यसरी पैसा कमाउनु पाए हुन्थ्यो, हामी पनि ठाउँमा पुग्नु पाए हुन्थ्यो। अनि त्यस्तो मलाई मनमा कुरा खेल्ने कसरी पैसा कमाउने होला, युरोप कन्ट्री जानु पाए हुन्थ्यो, हङकङ जानु पाए हुन्थ्यो भन्ने मलाई एकदम त्यस्तोहरू सोख रहर हुन्थ्यो होइन। एउटा मान्छेलाई भोक त्यस्तो जाग्थ्यो क्या। तर अनि जब हाम्रो त्यो गोल्ड डायमन्ड सरको मैले मोटिभेसन सुने, सेयरिङ सुने, उहाँ सरलाई एक्कासी देख्न पाइयो होइन। अनि उहाँ सरले चाहिँ पहिला चाहिँ कार्यक्रम सुरु हुनुभन्दा, प्रोग्राम सुरु हुनुभन्दा हाम्रो कुवेत नगरीको चाहिँ कन्ट्री म्यानेजर मुरली विनायक सर बोल्नुभएको थियो हिन्दीमा। उहाँ बोल्दाखेरि चाहिँ एकदम अल्छी लागेको थियो होइन। र उहाँ सर चाहिँ हाम्रो त्रिपल गोल्ड डायमन्ड सर चाहिँ बोल्न सुरु गर्यो। हामी चाहिँ त्यो सेमिनारभित्र म पस्दाखेरि पनि पहिला चाहिँ हाम्रो एसएसडी हाम्रो दुर्गाबहादुर आले सरले चाहिँ म्याम तपाईँहरू अगाडि बस्नुहोस्, अगाडि बस्दाखेरि चाहिँ कुरा बुझिन्छ र धेरै ऊ हुन्छ, राम्रो हुन्छ भनेर भन्नु हुँदाखेरि हामी चाहिँ त्यो होटलभित्र चाहिँ हामीले चाहिँ त्यो हलभित्र चाहिँ पछाडिपट्टि चाहिँ कफीहरू अनि पानीहरू र बिस्कुटहरू राखेको थियो र हामीलाई चाहिँ भोक लाग्दाखेरि यहीँ पछाडि नै खानु पनि सजिलो हुन्छ भनेर हामी चाहिँ धेरैजना त्यहाँनिर ग्रुप जाँदाखेरि चाहिँ खानु पनि पाइने, पछाडि नै बसौँ भनेर त्यो सल्लाह गरेर बस्यौँ है। तर जब त्यसरी बस्यो, जब तर हाम्रो गोल्ड डायमन्ड सर बोल्नु सुरु गर्नुभयो तब त्यो बिस्कुटको पानीको पनि याद पनि आएन, सम्झना पनि आएन होइन। धेरै हामी सर मिस म्यामहरू त्यहाँनिर अहिले उपस्थित थियौँ, धेरै नै हाम्रो लेडिज दिदी बहिनीहरू हुनुहुन्थ्यो, धेरै नै जानुभएको थियो। तर त्यो म्यामहरू धेरैले नै हाम्रो महेश सरको चाहिँ बोली आधा उधी सुनि आधा उधी त्यहाँनिर मोटिभेसन हुँदासम्म पनि उहाँहरू अडिनु सक्नु भएन र उहाँ टिक्नु नसक्ने म्यामहरू अहिले पनि यो सिस्टममा कति छ, कति चाहिँ हुनु पनि हुन्न। उहाँहरू बस्नुभएको थियो तर उहाँहरू चाहिँ एकदम हल्ला क्या, गुटुङ टुङ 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 फोनमा बोल्ने। तर म नयाँ मान्छे, उहाँ मभन्दा अगाडि अगाडि star agent, star ruby achieve गरिसक्नु भएको, डायमन्ड एचिभ गरिसक्नु भएको, एसएसडी एचिभ गर्नु, एसडी एचिभ गरिसक्नु भएको म्यामहरू पनि हुनुहुन्थ्यो है। म नाम लिनु चाहन्न होइन, उहाँहरूको फोटोहरू देख्दाखेरि मलाई त्यो पुरानो पहिलाको त्यो 2020मा उहाँ म्यामहरूले डिएक्सन गरेको याद आउँछ झलझली। उहाँहरूको फोटो हेर्छु, उहाँहरूको सेयरिङ सुन्दा मलाई आँखा पनि रसाउँछ है, रुनु मन पनि लाग्छ, किन यसरी यति राम्रो प्लेटफर्मलाई छोड्यो होला भन्ने जस्तो लाग्छ। अहिले उहाँहरू समाजन सञ्जालमा कतै पनि उहाँहरू देख्दिनँ म होइन। त्यो समयमा मैले उहाँहरूलाई देखेको अनुहारहरू धेरैजना हराइसक्नु भएको छ। कति मात्रै त्यतिखेर 50% म्यामहरू देखेकोमा अहिले 5% पनि, 5% जति चाहिँ हुनुहुन्छ होला, छट्टा छुट्टा त्यति मात्रै टिक्नु भएको छ यो सिस्टममा। त्यसमा पनि अझै कति टिक्नुहुन्छ कति टिक्नुहुन्न त्यो कुनै ग्यारेन्टी छैन है। अब हुनु त अब आफ्नो होला होइन। त्यसमा चाहिँ उहाँ हाम्रो सर बोल्नु थालेपछि चाहिँ हाम्रो सर चाहिँ जति बोल्छ उति अगाडि बढ्नु मन लाग्यो क्या मलाई चाहिँ। र यो आजको अनलाइन जुम मिटिङमा पनि हाम्रो धेरै देशबाट सर मिस म्यामहरू जोइन हुनुभएको छ। दिनै कति सरहरू बोलेर कोही कोही सर मिस म्यामहरूको बोली वचनले चाहिँ कति नयाँ व्यक्तित्वहरूलाई यसरी हामी दिन प्रतिदिन हामीले नयाँ मान्छेहरू ल्याइराख्दाखेरि, हामी यसरी मिटिङमा जोइन भइराख्दाखेरि चाहिँ उहाँहरूले पनि एउटा सिक्ने अवसर पाउँछ क्या। र उहाँ स्पोन्सर म्यामले यदि मलाई नडोर्याएर नपुर्याउनु भएको भए आज म पनि रहने थिइनँ होला होइन। र मलाई चाहिँ उहाँ सर जति बोल्यो उति मन पर्यो होइन। मैले चाहिँ मेरो भिडियोहरू धेरै नै थियो, पहिला फलफुलहरूको व्यापार गर्दा बिजनेस गर्दा मैले भिडियोहरू बनाएको हुन्थ्यो। मैले फलफुलहरू बोट बिरुवाहरूमा चाहिँ फलफुलहरू चाहिँ फुल्न थालेपछि चाहिँ मैले धेरै भिडियोहरू बनाएर राख्थेँ होइन, फुल फुल्दादेखिको पछिसम्मको राख्थेँ। तर मैले त्यहाँनिर लगभग 50वटा 60वटा भिडियो मैले क्यान्सल गरेँ त्यो दिन, थोरै थोरै छोटो छोटो। मैले चाहिँ पुरा हाम्रो गोल्ड डायमन्ड सरको मात्रै भिडियोहरूको क्लिप्स लिएँ क्या। त्यसपछिबाट म कम्पनीमा होस्टेलमा आइसकेपछि उहाँ सरले बोल्नु भएको कुरा, उहाँ सरले भन्नुभएको कुरा, उहाँ सरले चाहिँ स्ट्रगल डिएक्सनमा गर्नुभएको उहाँको डिएक्सनको यात्राहरू, डिएक्सन भनेको के रहेछ, हामी मान्छे भनेको कसरी बन्नेको रहेछौँ, हामी मान्छेलाई के के चिजहरू चाहिँदो रहेछ, के के चिजको अपुरो रहेछौँ, हामी कहाँ अल्झेको रहेछौँ भन्ने कुरा चाहिँ उहाँ सरले चाहिँ एकदम कतिको चाहिँ अब दिमागबाट पर्दाफास भयो मलाई चाहिँ। तर मेरो त्यो पुरानो मलाई चाहिँ अब नेपाल गएर चाहिँ म चाहिँ केही पैसा कमाएर आउँछु, म डुबे अलिअलि मलाई घाटा भएको कुराहरूलाई चाहिँ म फेरि त्यही व्यापारलाई रिपिट गर्छु भन्ने त्यो भावना बोकेर हिँडेको मान्छे। त्यो दिनदेखि चाहिँ मेरो त्यो कुन कुन मैले नेपालबाट सपना बोकेर त्यो सपना चाहिँ मैले पुरै त्यो दिनदेखि नै मैले डिलिट गरिदिएर हाम्रो महेश खत्री सरको कुरालाई चाहिँ मैले एकदम उहाँको मोटिभेसनलाई चाहिँ मैले दिमागमा राखेँ क्या। र म 3 दिन 3 रात मैले सुत्नु पनि सकिनँ है। अनि सरले मोटिभेसन, सरले त्यो जति पनि डिएक्सनमा कहाँ कुन कुन ठाउँमा गएको होइन, यसले भनेको कसरी हामी मान्छे जीवित हुन सकिन्छ, यो चिज भनेको के हो भन्ने चिज सायद मैले नेपालमै थाहा पाएको भए म पनि कस्तो हुन्थ्यो होला भनेर मलाई चाहिँ मनमा कुरा खेल्ने है। दिदीबहिनीहरू अब कति बिरामले, कति अब बाजे बोजूहरू रोगले छटपटेर अकालमै अब त्यस्तो समयमै अब औषधि नपुगेर बित्नु भयो होइन, औषधि गर्दा गर्दै पनि अब डेट हुनुभयो, उहाँहरूलाई पनि मैले बित्नु भएको उहाँहरूलाई पनि मैले सम्झेँ होइन। अनि मैले मेरो घर गाउँलाई पुरा सम्झेँ क्या। अब चाहिँ यो क्षेत्रबाट चाहिँ म केही न केही मैले बनेर जानुपर्छ, यो क्षेत्र भनेको त यस्तो रहेछ, म पैसा कमाउनु आएको, यसमा साथसाथै स्वास्थ्य पनि कमाइने रहेछ, स्वास्थ्यको साथसाथै पैसा पनि कमाइने रहेछ, इज्जत पनि, मान पनि, सम्मान पनि, ठाउँ ठाउँमा घुम्नु डुल्नु पनि पाइने रहेछ भन्ने मैले सोचेर म राति सुत्दाखेरि मेरो शरीर त सुतेको छ, तर मेरो मन त कहिले कहाँ साथीहरू कुन कुन कन्ट्रीमा छ त्यो त्यो देश पुग्छ, कहिले नेपाल पुग्छ, कहिले त्यहाँ कुवेतको स्टेजमा बसेर मेरो मनले चाहिँ मिटिङ गर्छु, भाषण गर्छु है। अब म यसरी गएर बोल्छु, म पनि यस्तो हुन्छु, यस्तो बन्नुपर्छ भनेर सोच्छु है। मेरो त भुइँमा खुट्टा छैन, मेरो मन चाहिँ अब जस्तै होइन, हाम्रो अब शरीर यहाँ भए पनि यो हाम्रो अब एउटा यो हाम्रो भन्छ नि एउटा हंस उडेको जस्तो भन्छ नि, एउटा यो मन यो ऊ चाहिँ कुरो चाहिँ कहाँ कहाँ पुगेको फैलेको हुन्छ भन्छ नि होइन। यो विचार सोच हाम्रो शरीर यहाँ छ तर हाम्रो सोच भनेको त कहाँ कहाँ पुगेको हुन्छ होइन। त्यस्तो मेरो सोच चाहिँ कहाँ कहाँ पुग्यो है। त्यसपछिबाट चाहिँ मैले त्यो दिनको मैले भोलिपल्ट चाहिँ मैले मेरो भाउजूलाई फोन गरेँ, कुवेतमै हुनुहुन्थ्यो मामाको बुहारी, उहाँलाई पहिलो मैले जोइन गरेँ। त्यसपछि मैले आफ्नो रुमको साथीहरूलाई जोइन गराएँ, तर त्यो मसँगै जाने साथीहरूलाई मैले जोइन गराएको साथीहरू कुनै छैन। उहाँहरू त्यो निको हुने साथीहरू पनि अहिलेसम्म एक्टिभ पनि छैन, उहाँहरू एक्सपायर भयो। उहाँहरूलाई मैले जोगाउने कोसिस पनि गरिनँ होइन। मैले उहाँहरूलाई यो डिएक्सनको हाम्रो पुस्ता चामलिङ राई सरको भिडियो पठाउँदाखेरि एउटा मैले भिडियो उहाँहरूलाई क्लिप्स पठाएँ भने उहाँहरूले मलाई 10वटा टिकटकको भिडियो पठाइदिने है, त्यो फलामे खाट समातेको। र म चाहिँ दिन मैले चाहिँ कसरी यो कुरा सिक्नु भनेर म चाहिँ हाम्रो म्यामकोहरूको पछि लागेँ होइन। तपाईँ हामी यति अगाडि साँच्चै नै हामी बढ्नु डिएक्सनमा बढ्नु सफल हुनु छ भने कुनै पनि कुरा डिएक्सनमा नभएर मात्रै कुन कुरा चाहिँ हामीलाई भोक लाग्नुपर्छ त्यो चिजको चाहिँ हामी भोगी चाहिँ अवश्य बन्नुपर्छ। मलाई चाहिँ पुरा यो डिएक्सनको चाहिँ मलाई चाहिँ भोगी बन्नु मन पर्यो क्या, यो के रहेछ त भन्ने। हाम्रो सरहरू त्यसरी डिएक्सन ब्रान्चमा गएर यसो काउन्सिलिङ गर्नुहुन्थ्यो, उहाँहरू बसेर एक आपसमा छलफल गरिराख्नुहुन्थ्यो, न्यू डिस्ट्रिब्युटरहरू ल्याएर जोइन गराउनु हुन्थेछ। अनि हाम्रो पुरानो पुरानो सरहरू पनि बसेर कुरा गरिराख्नुहुन्थ्यो, उहाँ सरहरू के बोल्नु हुँदो रहेछ भनेर चाहिँ म चाहिँ एक ठाउँ कुर्सीमा मेरै म्याम पनि गएपछि चाहिँ कुर्सीमा ठ्याक्क सरहरू भएपछि उहाँ सर हाम्रो सरहरू हाम्रो म्यामहरू चाहिँ एक भएर बसेर कफी पिएर एउटा त्यो राउन्ड कुर्सीमा चाहिँ उहाँहरू 4-5वटा कुर्सीमा 4-5जना सर मिस म्यामहरू चाहिँ एकै ठाउँ बस्थ्यो भने चाहिँ म चाहिँ एकै ठाउँ बस्नु सकिनँ क्या। मलाई झन् नयाँ मान्छे पहिलोचोटि जाँदै नै मलाई कुर्सी दिने होइन, अब नयाँ मान्छेलाई बुझाउनु पर्छ भने तपाईँ यहाँ आउनुहोस् न भन्थ्यो सरहरू। बात मारिराख्दाखेरि त्यो जोइन फर्म जोइन गरिराख्दाखेरि म चाहिँ बस्नै सक्दिनँ थिएँ। हाम्रो खेम थापा सर अहिले नेपालमा आउनुहुन्छ, उहाँ सरहरू के बोल्नुहुन्छ, हाम्रो चोकलाल सरहरू के बोल्नु हुँदो रहेछ भनेर चाहिँ म चाहिँ त्यो प्रोडक्टहरू सिसामा राखेको प्रोडक्टहरू हेर्ने न्युले हाम्रो सरहरूले यो राम्रो बोल्ने सरहरूले कतिको कुरा भनेर सरहरूको एउटा दुइटा कुराहरूलाई चाहिँ मैले चाहिँ लिन चाहन्थेँ क्या, यो सत्य हो रहेन हो होइन रहेछ यो सिस्टम भनेर चाहिँ के चाहिँ रहेछ भनेर मैले चाहिँ त्यसरी एउटा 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 गरेर मैले सिकेँ है। हिँड्दै जाँदै डुल्दै जाँदाखेरि अनि मिटिङमा हाम्रो सरहरूले जो पहिला आउँछ उहाँहरू डायमन्ड बन्छ, उहाँहरू नै अगाडि बढ्छ है भन्नुहुन्थ्यो क्या। त्यसरी उहाँहरू मिटिङ सरहरूभन्दा अगाडि मैले म्याडमलाई त्यसपछि हाम्रो गोल्ड डायमन्डको सरको मिटिङ सुनेपछि चाहिँ सरहरू पुग्नुभन्दा म अगाडि नै त्यो मिटिङमा चाहिँ हामी चाहिँ म ट्याक्सी रिजर्भ गरेर भए पनि मसँग पैसा होस् नहोस् स्यालेरीले म ट्याक्सी म्याम लु जानुपर्छ, हामी चाहिँ ट्याक्सी रिजर्भ बसमा होइन ट्याक्सी रिजर्भ गरेर छिटो हामी समयमा सरहरू पुग्नुभन्दा हामी अगाडि क्लासमा पुगेर बसिसक्नुपर्छ है भनेर मेरो म्याम स्टार एजेन्ट भइसकेको मान्छे म नयाँ म मेम्बरले चाहिँ उहाँलाई चाहिँ ल छिटो पुग्नुपर्छ है भनेर चाहिँ उहाँ सरको मैले मोटिभेसन सुनेर चाहिँ उहाँलाई मैले डोर्याएर हिँड्थेँ कि त्यसरी। र मैले धेरै नेपाली दिदीबहिनीहरूलाई पनि लगेर गएँ। मैले उहाँ सरको मिटिङ सुनेपछि एकै दिनमा मैले 6जना लगेर जाँदाखेरि हाम्रो म्यामहरूले डेमो फेसियल महिनाको लास्टमा देखाउँदाखेरि डेमो फेसियल गर्नुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ यति धेरै आज हामी दिदीबहिनीहरू 6जना नयाँ नयाँ फेसको आउनुभयो भनेर एक एक गरेर परिचय दिनु उठाउँदाखेरि त्यो मैले लगेको दिदीबहिनीहरू सबैले एक एकले आफ्नो आफ्नो परिचय कामेर भए पनि दियो, उहाँहरूले डिएक्सन भिमा म्यामले ल्याउनु भएको भन्दै दिनुभयो होइन परिचय। तर लास्टमा मैले चाहिँ साथीहरूलाई 6जना साथीहरूलाई चाहिँ अगाडि जानु, तिमीहरूले परिचय दिनु, लास्टमा म भन्दाखेरि लास्टमा परिचय दिनेमा म कामेको हेर्नुहोस्, मैले डोर्याएर लानु, मैले राम्रोसँग खाइसकेको थिएन होइन, म चाहिँ यसरी थुरुरु कामेर मेरो नाम चाहिँ भीममाया तामाङ भनेर मैले थरथर्ती कामेर म होइन बारुलाले टोक्दाखेरि कस्तो हुन्छ त्यसरी म कामेर रातो पिरो हुँदै मैले मेरो नाम पनि प्रष्ट नभनी म बस्ने व्यक्ति है। त्यतिखेर चाहिँ त्यस्तो म डर, अहिले भनेको त यो टिकटकले गर्दा सबैजना एकैचोटि यहाँ ल्याउने पटङ टङ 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 परिचय दिन्छ, त्यतिखेर चाहिँ यति डर लाग्ने है, प्रेसर लो त्यसैमाथि लो माथि पनि झन् मेरो त जिरोमै खसेको क्या, मलाई त नुन पानी के अरे त्यो गोलकुच पानी खुवाउँदाखेरि एनर्जी आउँछ भन्थ्यो नि, त्यस्तो नै मेरो चाहिँ पुरा खानुपर्ने अवस्था नै पुगेको थियो है। अहिले पनि म ग्रेट लिडर, अग्रज लिडरहरूले अलिकति राम्रो कुराहरू गर्नुभयो भने, कोही कोही बेला सरहरूले समय दिनुभयो भने कार्यक्रम हुँदो अलिकति एनर्जी लो हुन्छ, किनभने अब मैले के बोल्छु कि भन्ने जस्तो त्यस्तो फिल कहिले कसो हुन्छ होइन। तैपनि सरहरूले चाहिँ मलाई चाहिँ यसो फेसमा चाहिँ राम्रो हेरिदिनु भयो भने, होइन म त आरजिजेलको धुलो पो खाएको छु त, किन म एनर्जी लो हुने भन्ने मेरो एउटा मनमा स्मरण शक्ति आउँछ क्या। किनभने त्यो प्रोडक्ट मैले नखाएको भए आज म तपाईँहरूको बिच यसरी बोल्दिनँ थिएँ होला। पहिला पाहुना आउँदाखेरि मेरो घरमा अलिकति हुने खाने माउली मामाहरू आउनुभयो भने म यसरी नमस्ते गरेर म कोठाभित्र लुकेर बस्ने, त्यति लाज हुन्थ्यो मलाई घरमै पाहुना आउँदाखेरि पनि। अहिले तपाईँहरू यत्रो तपाईँहरूको सामुने यो बोल्ने केले भएको छु त? म चाहिँ यही अर्ग्यानिक खानाले गर्दाखेरि भएको छु है। त्यसपछिबाट मैले त्यसरी मेडिकलले पनि अब फेल गरिसकेपछि चाहिँ मलाई तुक्कातु नेपाल पठायो। अब नेपाल पठाउने टिकट जजिराको होइन, मलाई त्यसरी 2020 को अब पहिलो महिना दोस्रो महिनामा मलाई चाहिँ विदा गरिसकेको मान्छे मलाई चाहिँ हाम्रो हेमु सुब्बा फ्याक म्यामले होइन एउटा अब सत्य उहाँ चाहिँ एउटा सच्चा नारी पनि उहाँलाई मान्छु होइन। मेरो अब आमादेखि आफ्नो आमाको दर्जा त कसैलाई दिनु सकिँदैन होइन। अब मेरो चाहिँ उहाँ दिदी जस्तै हुनुहुन्छ। त्यतिखेर चाहिँ अब मलाई साथ सपोर्ट दिनुभयो। आमा जत्तिकै विदेशमा अब आमा सरह नै अब आमा जत्तिकै नै लाग्यो होइन। उहाँले भन्नुभएको थियो क्यान्सरदेखि मुनिको रोग सबै यो डिएक्सनको मोरेन्जी जुस, स्पार्लिना, मसरुम पाउडरले ठिक हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो र हाम्रो एसएसडी सरले पनि यो भन्नुभएको थियो। र हाम्रो स्टार एजेन्ट म्याम, मेरो म्याम चाहिँ एकदमै सोझो हुनुहुन्छ होइन। उहाँलाई मैले औँसी माता तीर्थ औँसी आउँछ यस्तो चार पर्वमा मैले सम्झिन्छु। उहाँले फोन नगर्नुभयो भने अहिले पनि उहाँ स्टार एजेन्टै हुनुहुन्छ। उहाँ चाहिँ अहिले पनि 12 घन्टा ड्युटीमै हुनुहुन्छ। उहाँले चाहिँ लगभग लगभग डिएक्सन छोडिसक्नु भएको छ होइन। यसो कफीहरू कहिले मैले खानुहुन्छ कि त्यो पनि राम्रो मलाई ज्ञान छैन होइन, त्यो पनि म सोधेको छुइनँ, कफी पिउँदै हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो सोधेको छुइनँ। अफिस उहाँ नजानु भएको पनि धेरै भइसक्यो, वर्ष नै भनौँ होइन, 3-4 सालै भइसक्यो। र उहाँ नगए तापनि उहाँले मलाई त्यो ठाउँमा पुर्याउनु भयो। उहाँ र मेरो फोन कन्ट्याक्ट नभए पनि मलाई उहाँको एकदमै माया लाग्छ। उहाँ नेपालमा आयो भने म उहाँलाई जस्तो अवस्थामा भए पनि म भेट्नु जान्छु भनेर मैले सम्झेको छु। तपाईँ हामीलाई यो क्षेत्रमा जसले ल्याउँछ हामीले स्पोन्सर चेन्ज गरिराख्नुपर्ने आवश्यकता छैन। जे भए पनि दातो डाक्टर लिम्सोजिनले हामीलाई यत्रो हामीलाई उहिले राजा महाराजाले मात्रै खानु मिल्ने, अहिले हामी आम जनताले खाओस् भनेर यत्रो 10 वर्ष अनुसन्धान रिसर्च गरेर खोजेर तपाईँ हाम्रो हातमा दिएको छ होइन। यो सिस्टम त हाम्रो एकदमै महान पिता हाम्रो दातो डाक्टर लिम्सोजिनले दिनुभएको हो नि त यो सिस्टम। यो त उहाँले एक्लैले सम्झेर यत्रो उहाँले एउटा वैज्ञानिक विद्वानले दिएको कुरा होइन। अनि त्यसको सिस्टममा हाम्रो म्यामहरू आबद्ध हुनुभयो, मेरो स्पोन्सर म्याम होइन, र त्यसमा मलाई पनि जोइन गराउनु भयो र उहाँले छोड्नुभयो। मलाई त्यसमा केही दुःखमा मलाई मेरो स्पोन्सर म्यामले फोन गर्दैन भनेर मलाई त्यसमा केही गुनासो छैन, किनभने उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो होइन। उहाँले के कारणले खानु छोड्नुभयो, अब आर्थिकको कारणले हो कि, अब सबैजना यसमा अगाडि बढ्नु सक्छ भन्नु छैन। अब मान्छे यो अम्ला पनि हाम्रो पाँचैवटा सबै बराबरी भयो भने त राम्रो देखिँदैन नि त होइन। हो यसमा अब कोही सानो कोही ठुलो सबै छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो सिस्टम मलाई देखाइदिनु भयो। म उहाँलाई कहिल्यै बिर्सिनु सक्दिनँ। र हाम्रो दातो डाक्टर लिम्सोजिनलाई त झन् होइन मैले त जहिले पनि सम्झेकै हुन्छु। र मलाई जन्म दिने आमाले अब हातखुट्टा नभाँची लुलो लङ्गडा नबनाइदिनु भयो होइन, दातो डाक्टर लिम्सोजिनले बनाइदिनु भएको आज एउटा राम्रो अर्ग्यानिक खाना खाएर आज मैले एउटा नयाँ जीवन पाएको छु। तपाईँहरू माझ मैले आफ्नो कथा व्यथाहरूलाई होइन पोख्न पाएको छु, यही खुसी लाग्छ। र अनि मैले त्यसपछिबाट चाहिँ मलाई नेपाल 81 पठाइसकेको उहाँ म्यामहरूले साथ सपोर्ट मलाई काम खोजिदिनुमा पनि मद्दत गर्नुभयो। 51 दिनको दिनमा मलाई एयरपोर्ट पुर्याएर छोडेको, तर यही शक्तिवाला प्रोडक्टले चाहिँ मलाई चाहिँ हुन्छ ठिक भनेपछि चाहिँ मैले एकदम मनमा विश्वास, मैले त्योभन्दा अगाडि दिदीबहिनीहरूलाई खुवाएर मलाई अलिकति विश्वास पनि जागिसकेको थियो होइन। उहाँहरूबाट मैले अनुभव पनि पाइसकेको थिएँ। र मलाई एयरपोर्ट लगेर छोडेको त्यहाँ कम्पनीको गाडीले म एयरपोर्टबाट नै म भागेर चाहिँ म कुवेतको माबुला भन्ने ठाउँमा चाहिँ हाम्रो हेमु सुब्बा दिदीले चाहिँ मलाई, म्यामले चाहिँ मलाई, अहिले उहाँ पनि स्टार डायमन्ड हुनुहुन्छ, म जाँदा चाहिँ उहाँ स्टार एजेन्ट हुनुहुन्थ्यो।
उहाँले मलाई 3 दिनसम्म उहाँको होस्टेलमा राख्नुभयो र उहाँले नै मलाई काम खोजेर कुवेतीको घरमा काम लगाइदिनु भयो। कुवेतीको घरमा काम गर्दाखेरि मैले त्यति गर्नु जाँदाखेरि मैले हतार हतारमा लु अफिसले काम आइसक्यो, अफिसले बोलाइसक्यो भन्दा त्यही दिन जान 3 दिनको दिन त्यो झट्टै इमर्जेन्सी काम जानु पर्दाखेरि हाम्रो एसएसडी सरलाई मैले ब्लुटुथ किन्नु पठाउँदाखेरि त्यो छोटो खालके इयरफोन लामो खालके पनि त्यतिखेर सरले पनि नजानेर छिटो छिटो किनेर ल्याइदिँदाखेरि ट्याक्सीलाई ढिलो भइसक्यो भनेर म त्यो अफिसको गाडीमा बसिसकेको थिएँ। ट्याक्सीले पुर्याउनु जाँदा ट्याक्सीले चाहिँ लु छिटो गर्नु भनेर अत्याउँदाखेरि चाहिँ सरले छिटो मलाई पुर्याउनु आउँदाखेरि सामान पुर्याउनु आउँदाखेरि चाहिँ mushroom powder, Morinzhi juice, milk coffee ल्याएर चाहिँ सरले आउनुभयो र त्यो ब्लुटुथ ल्याएर आउनु हुँदाखेरि त्यो ब्लुटुथ पनि छोटो परेको थियो। म कुवेतीको घरमा कुवेतमा 2020मा पनि पुग्नु, कोरोना पनि लाग्नु र मलाई कम्पनीले बिदा गरेर एयरपोर्ट पनि पुर्याउनु, म त्यहाँबाट भाग्नु पनि र कुवेतीको घरमा पसेको भोलिपल्टदेखि चाहिँ ठ्याप्पै लकडाउन कर्फ्यू है। त्यतिखेर मैले यति बिजोकले मेम्बर मैले जोइन गर्थेँ होइन। यो अनलाइन जुम मिटिङ पनि 2020देखि नै सुरु भएको हो होइन। त्यतिखेर मलाई दुईजना मात्रै कुवेतीहरू बुढा र बुढी मात्रै चाहिँ हेर्नुपर्छ भनेर मलाई त्यो काममा त्यतिखेर म त्यो काममा जाँदाखेरि तर त्यो घरमा 4 बहिनी छोरी रहेछ, एकजना छोरा रहेछ र एकजना चाहिँ हाम्रो त्यो म काम गर्नु जाने घरको म्यामको चाहिँ 15 दिनपछि चाहिँ त्यो म्यामले फेरि एउटा छोरा बच्चा जन्माउनु भयो हेर्नु है। 7 जनाको काम मैले त्यहाँदेखि चाहिँ मैले मोरेन्जी जुस चाहिँ अगाडिबाट नै मैले सुरु अलिअलि त्यो 1 महिना बोनस पाएपछि नै मैले सुरु गर्नु थालेको थिएँ होइन। र मैले त्यहाँदेखि चाहिँ मैले कन्टिन्यू त्यहाँ काममा लागेपछि चाहिँ मैले प्रोडक्ट चाहिँ कन्टिन्यू मैले खानु सुरु गरेपछि चाहिँ मलाई 4 महिनापछि चाहिँ अलिअलि सिम्टम देखायो होइन। र त्यो प्रोडक्ट खाँदै अनि यो अनलाइन जुम मिटिङबाट चाहिँ झन् धेरै नै मलाई अलिकति होइन मिटिङबाट कुराहरू सुन्यो र त्यो छोटो छोटो इयरफोनबाट मैले चाहिँ त्यो काम गर्ने यस्तो यो छोप्ने त्यो सल बुर्काबाट चाहिँ मैले त्यहाँ मोबाइल चाहिँ यस्तोमा झुन्ड्याउँदै मैले चाहिँ मिटिङ सुन्दै साथीभाइहरूलाई पनि टोइलेट बाथरुममा जाँदै लुक्दै यस्तो रहेछ है साथी हो भन्दै जोइन त्यसरी नै मैले गरेको हो होइन। सिस्टमलाई मैले त्यसरी नै अगाडि बढाएको, यो खाँदै जाँदाखेरि पिउँदै जाँदा यसरी राम्रो हुँदा जाँदो रहेछ भनेर मैले कुवेतीको घरभित्रैबाट मैले साथीभाइ जोइन पनि गराएँ होइन। मैले महिनै पछि अब स्यालेरी आउने अनलाइन मगाउँदै मैले चाहिँ डेलिभरी मगाउँदै त्यसरी खाँदै जाँदाखेरि अलिकति मलाई 4 महिनामा चाहिँ एकदम गाह्रो बनाएको थिएँ मैले। त्यहाँ एकदम सास लिनु गाह्रो हुँदाखेरि चाहिँ मैले सरलाई हाम्रो एसएसडी सरलाई फोन गरेर सर मलाई एकदम गाह्रो सास फेर्नु लिनु गाह्रो भएको छ, यदि म मरिहालेँ भने नेपालमा खबर गरिदिनु होला भनेर भन्दाखेरि हाम्रो सरले के भन्नुभयो भने म्याम तपाईँ नआत्तिनुहोस्, अनि मुनि जाँदाखेरि चाहिँ मेरो त्यो कुवेतीको घरमा चाहिँ फेरि कुवेतमा चाहिँ 1 महिनाको सिमको डेट मात्रै हुने, भरेन भने फेरि त्यो सिम कामै नलाग्ने। हेर्नुहोस् अब रिचार्ज कार्ड दिँदा त्यो रिचार्ज भर्नु पनि नआउने है। माथि काम गर्ने ठाउँमा चाहिँ वाइफाई जोडिदिएको थियो, मुनि आफू सुत्नु जाने कोठामा चाहिँ काम गर्नेको कोठामा जाँदा चाहिँ वाइफाई नटिप्ने। अनि सरलाई मलाई त्यो चाप्दाखेरि चाहिँ सरले नआत्तिनुहोस् पानी खाएर मुनि जानुहोस् भन्दा त झ अनि म त्यसरी पानी खाइवरी मुनि गएर सुतेर आएर होइन अनि आधी घन्टामा फोन गरेँ भने गरेँ सर, गरेन भने चाहिँ म मऱ्यो भनेर मेरो घरमा फोन खबर गरिदिनुहोस् है भनेर सरलाई त्यो भनिराखेँ है। अनि सरले हात नहाल्नुहोस्, तर म पानी खाएर रेस्ट गरेर 5-6 मिनट 7 मिनटमै मलाई चाहिँ राम्रो आनन्द भयो क्या। कोही कोही बेला यो प्रोडक्ट खाँदा चाहिँ एकदम गाह्रो बनाएको जस्तो पनि हुन्छ, तपाईँहरू यदि नयाँ कोही हुनुहुन्छ भने होइन त्यतिखेर चाहिँ नआत्तिनु पर्ने रहेछ है। र मैले कन्टिन्यू खाँदै जाँदाखेरि त्यो अहिले 6 महिना पुरा पुगेर 7 महिना लाग्नु आँट्दा नआँट्दा मैले स्टार एजेन्ट पनि कुवेतीको घरबाटै बसेरै एचिभ गरेँ हेर्नु। लकडाउन पनि लाग्नु, कर्फ्यू पनि लाग्नु, कहीँ हिँड्नु पनि नपाउनु होइन। र स्टार रुबी पनि मैले कुवेतीको घरमा काम गर्दै जाँदा रुबी पनि बन्ने होइन। र नेपाल आएर चाहिँ मैले अब यो इलिगल खुलेको बेलामा चाहिँ फेरि पनि कुवेत फर्किनु पाइन्छ होला भनेर म 4 वर्ष पुरा पुगेर 5 वर्ष, 4 वर्ष 7 महिना लगभगमा चाहिँ म नेपाल आएँ होइन। मेरो चाहिँ ठुलो टार्गेट थियो डायमन्डै बनेर आउँछु भनेर, तर त्यो इलिगल खुलेको बेलामा चाहिँ म आउँदाखेरि चाहिँ डायमन्ड चाहिँ म बन्नु सकिनँ। धेरै पिभीहरू पोइन्टहरू पनि गर्नुपर्ने थियो र अलिअलि अलिअलि साथीहरूले खाँदै थियो होइन। नेपाल आएर चाहिँ मैले उनीहरूको 6वटा लाइनको त्यो नचलेको लाइन मुनि चाहिँ अलिअलि मान्छेहरू हालिदिएर जोइन गर्दै जाँदा र बुझाउँदै जाँदाखेरि चाहिँ उहाँहरू पनि स्टार एजेन्ट निक्लिनु भएर नेपालै आएर म स्टार डायमन्ड पनि बनेको है। र त्यसपछिबाट चाहिँ मैले नेपालमा आएपछि कुवेतमा पनि मैले धेरै दिदी बहिनीहरू बिरामी हुनुहुन्थ्यो होइन, 48 वर्ष, 50 वर्ष, 51, 52 वर्षको आन्टीहरू भेटेँ मैले, उहाँहरूलाई पनि सम्झाउँदै जाँदाखेरि उहाँहरूले पनि नयाँ जीवन धेरैले पाउनुभयो। आज हाम्रो लाक्पादेखि एकजना शेर्पा म्याम हुनुहुन्छ, उहाँले पनि समस्याको कारणले पछि हामीले सम्झाउँदै बुझाउँदै जाँदा जोइन हुनुभयो होइन। भएपछि आफ्नै मेरो दिदी पनि शेर्पा भए पनि छिमेकी साइनुले दिदी पनि हुनुहुन्छ, साइनुकै नाताले हाम्रो साइनु पनि छ होइन, मित्री साइनु। उहाँ अहिले कुवेतै बसेर कुवेतीको घरभित्रै काम गरेरै उहाँ स्टार रुबी बनिसक्नु भएको छ होइन। अनि फेरि मैले त्यो हाम्रो मैले अलगलाई पहिलो मेरो जोइन गरेको उहाँ म्याम पनि स्टार रुबी भइसक्नु भएको छ होइन। र अब स्टार रुबी हुनेवालाहरू धेरै छ। र नेपालमा आइसकेपछि चाहिँ मैले विदेशमा मैले यति लुकीचुपी डिएक्सन गरेको होइन, बाटोमा हिँड्दाखेरि पुलिसले चेक गर्यो भने समात्ने, सिधा खोरमा थुन्ने, नेपाल पठाइदिने। धेरै मैले चाहिँ यसमा स्ट्रगल गरेँ, किनभने मलाई चाहिँ डिएक्सनको धेरै भोक लागेको होइन। र घरमा काम गर्नु जाने दिदी बहिनीहरूलाई मैले ट्याक्सीमा उहाँहरूले सामान मागेपछि फोनमा बोल्दै जाँदाखेरि बुझाउँदै जाँदा माग्नुहुन्थ्यो होइन। म ट्याक्सी रिजर्भ गरेर उहाँहरूको घर घरसम्म पनि मैले दिदीबहिनीहरूलाई धेरैलाई प्रोडक्टहरू पुर्याएँ होइन। अनि नेपालमा आएपछि त म त झन् एकदमै ह्याप्पी खुसी छु क्या। कति आएर चाहिँ हाम्रो सर मिस म्यामहरू नेपालमा हराउनुहुन्छ, तर वास्तवमा आएर बुझ्ने हो भने नेपालमा चाहिँ डिएक्सन गर्नु साह्रै सजिलो, साह्रै इजी, राम्रो लाग्यो है मलाई चाहिँ। कसरी भन्नुहुन्छ भने अब प्रत्येक दिन हामीले आफूले खाने चिया कफी टुटाउनु हुँदैन आफ्नो घरमा। र एउटा डिएक्सनको लोगो चाहिँ हामीले चाहिँ यदि साँच्चै नै हामी डिएक्सनमा चाहिँ क्रेजी बन्नु छ भने चाहिँ छौँ भने चाहिँ साँच्चै नै हामी आफ्नो स्वास्थ्यलाई माया गर्छौँ र अरूलाई पनि स्वास्थ्य बनाउन चाहन्छौँ भने चाहिँ लोगो बिहान चाहिँ ठुलो लोगो चाहिँ राख्नुपर्ने रहेछ कि हाम्रो दातो डाक्टर लिम्सोजिनको ग्यानोडर्माको त्यो उहरू भएको सबै लोगो चाहिँ टक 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 नेपाल अब इन्डियामा पाउने लोगोहरू पनि के केहरू प्रोडक्टहरू छ त्यसको पनि बनाएर चाहिँ टाँस्दाखेरि चाहिँ झ्याप्प आफू जुन आफू कहाँनिर बसिन्छ त्यो कोठामा चाहिँ पाहुनाहरू आउँदाखेरि कहाँ बस्ने ठाउँ हुन्छ, कहाँ उहाँहरूले झ्याप्प हेर्दाखेरि साथीभाइहरूले देख्ने ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले प्रोडक्ट पनि राखेको हुनुपर्छ। र त्यो लोगो भएपछि यो के हो भनेर उहाँहरूले त्यो पनि बुझ्नु सक्नुहुन्छ। बजेपछि कफी ट्याक्क बनाएर दिने होइन, उहाँहरूले सोध्नु भएपछि चाहिँ हामीले उहाँहरूलाई बताउनु पनि सजिलो हुन्छ होइन। म चाहिँ नेपालमा आइसकेपछि चाहिँ अहिले धेरै जस्तो चाहिँ मैले समय धेरै लिइसकेँ होला सर, मलाई एकचोटि तपाईँहरूले जानकारी गराउनुहोस् त सर, म बन्द गर्छु है, समय धेरै भयो भने चाहिँ।
ठिकै छ म्याम, एकदम राम्रो छ, अझै 10 मिनट लिनु होला। एकदमै एकदमै राम्रो छ।
ओके सर।
Welcome welcome.
Okay sir. र म चाहिँ नेपालमा जब स्टार रुबीमा आएँ होइन, मैले चाहिँ अनि आएपछि आफ्नो घरमा अब आमा बुवाहरूलाई मैले फोनको भरमा चाहिँ राम्ररी खुवाइरहेको थिएँ। मेरो बुवाको पनि खुट्टा सुन्निएर एकदम केराको थाम जस्तो यत्रो ठुल्ठुलो नसाहरू पुरा पानी जस्तो झिलझिल झिलझिल हुने समस्या थियो होइन। मैले चाहिँ उहाँ हुँदादेखि नै तपाईँहरूलाई खानुहोस् भनेर, आमा बुवा तपाईँहरूले खानुहोस् भनेर फोन गरेर मैले सम्झाइरहेको थिएँ होइन। र अनि आमालाई पनि यो मुटु सम्बन्धी फोक्सोको समस्या थियो होइन। अहिले पनि उहाँलाई फोक्सोको समस्या हुनेहरूलाई चाहिँ अलिक छिप्पिसकेपछि चाहिँ उहाँहरूले चाहिँ समयमा खाइदिएन भने चाहिँ अलिकति चट्टै निको हुन चाहिँ अलिकति निको हुन्छ, तर कोही कोही बेला अब होइन, अब तामाङहरूको जात परेपछि अहिले तामाङ न सबैले नै होइन, कोही कोही बेला चाहिँ उहाँहरूले जाँडोक्सी चाहिँ खानुहुन्न, कोही कोही बेला चाहिँ बियर खाइहाल्नुहुन्छ है। त्यो बियर खाएको बेलामा चाहिँ कोही कोही बेला चाहिँ अलिकति गाह्रो, अलिअलि त्यो सास बढे जस्तो बनाउँछ भनेर भन्नुहुन्छ होइन। नत्र भने चाहिँ उहाँहरूको बुवाको पनि धेरै समस्याहरू ठिक भयो। त्यसपछिबाट यहाँ हाम्रो एकजना हात पो उठाइराख्नु भएको छ, म्याम हुनुहुन्छ कि सर? र त्यसपछिबाट चाहिँ हाम्रो घरमा पनि धेरै सुधार आयो। र अहिले चाहिँ मेरो गाउँघरमा चाहिँ होइन, आफूले यो खाएको कुराहरूलाई चाहिँ एकदम सेयर गर्नु चाहिँ कन्जुसाइ गर्नु चाहिँ हुँदैन रहेछ है। र म चाहिँ पढाइको क्षेत्रमा चाहिँ म अघि पनि मैले भनिसकेँ, दुईमा दुई क्लास फेल भएको भए पनि, तर मैले जब आफूले खाएको चिज चाहिँ मैले बताउनु चाहिँ छोडेको छुइनँ। र मैले बताउँदै जाँदाखेरि नेपाल आएर चाहिँ मैले होइन दुई हजार अब पच्चिसमा मैले अब स्टार डायमन्ड पनि पोजिसन पनि एचिभ गरेँ। मलाई चाहिँ कस्तो लाग्छ भने कुवेतमा बस्दाखेरि चाहिँ एकदम पिन्जोडामा डर सोरी कामी कामी अब डिएक्सन गर्नुपर्ने, बाटोमा हिँड्दाखेरि पनि पक्रिन्छ कि भन्ने, त्यस्तो पुलिसले एकचोटि पक्रेर पनि होइन, म चाहिँ अब विश्वास गरेर यो डिएक्सनको प्रोडक्ट बोकेर गएको थिएँ। र म चाहिँ धेरै रुइएर होइन, बिलना कहेर मैले चाहिँ त्यो समस्या देखाएर प्रोडक्टहरू देखाएर म छुटकारा पनि पाएको होइन। मैले चाहिँ 5 औँलाको छाप बस्ने गरी पुलिसको हातको कुटाइ पनि खाएको होइन। त्यतिखेर अब पुलिसले पक्रिँदाखेरि चाहिँ म भाग्ने हुँदाखेरि चाहिँ पुलिसले समातेर चाहिँ मलाई चाहिँ त्यसरी एक झापमा हान्दाखेरि होइन, त्यो झ्याम खाँदाखेरि चाहिँ मैले के सम्झेँ भने जब मैले यो झापड यो झ्याम खाइसकेर आज चाहिँ मैले कुवेतमा बाट चाहिँ मैले नेपाल जानु परेन भने चाहिँ म डायमन्ड बनेर चाहिँ जान्छु जान्छु भनेर मनमा एउटा अठोट गरेको थिएँ होइन। तर त्यो अठोटलाई चाहिँ मैले पुरा गर्न सकेन होइन। नेपाल अब डायमन्डै बनेर जान्छु भन्ने, आउँछु नेपाल भन्ने सोचेको थिएँ, तर त्यो बन्न सकिनँ। तर त्यो इच्छा चाहिँ मैले नेपालमा आएर पुरा गरेँ। सायद म नहिँडेको भए, यो प्रोडक्ट खानु अरूलाई नबताएको भए होइन, तर मैले आफ्नो देशमा आएर चाहिँ के सोचेँ भने होइन, अहिले यो दुनियाँ देश विदेशमा अब त्यो मिसाइल फाल्यो अरे अमेरिकाबाट, यो फाल्यो अरे त्यो फाल्यो अरे भनेर कतारमा बस्नेहरू धेरै अहिले तारे, अब धेरैवटा देशमा बस्नेहरू चाहिँ अहिले धेरै साइको। अनि एकजना हाम्रै गाउँको दाई पनि उहाँ पुग्नु भएको छ, उहाँलाई चाहिँ अलिकति यो हार्ट समस्या रहेछ, त्यस्तो समस्या हुने डिएक्सनको प्रोडक्ट नखाने नचिन्नेहरू चाहिँ अहिले पुरा यो डिप्रेसन भएर हस्पिटल जाने, एकदम ढुक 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 गर्ने, अत्तिने अनि निराशपना आउने त्यस्तो भइरहेको छ भनेर फोन गरेर सुनाउनुहुन्छ होइन। तर तपाईँ हामीले जिन्दगीमा यति कुरा याद राख्नु, अहिले हामीले आफूभित्र के घटना भइरहेको छ, हामीभित्र कतिवटा चाहिँ त्यस्तो त्यो पड्किराखेको छ, त्यो हामीले देखेको छैन, तर विश्वलाई हामीले चाहिँ यस्तो त्रासमा हामी छौँ क्या। तर सबैभन्दा हामी लड्यौँ भने पनि त्यो पनि हाम्रो एउटा एक्सिडेन्ट हो, त्यो पनि होइन। त्यो देशमा अब देशको लागि चिन्ता पनि छ, अहिले चुनावहरू भयो, कसले के भन्यो के भन्यो, मलाई चाहिँ त्यस्तोपट्टि इन्ट्रेस्ट छैन। म चाहिँ अहिले चाहिँ के अरू अरू डिएक्सन चुनावपट्टि लडाइँ पर्छ भने अब हामी पनि यो डिएक्सनको क्षेत्रमा चाहिँ को अगाडि बढ्ने र कसले चाहिँ छिटो छिटो चाहिँ हामीले चाहिँ यो चाहिँ प्रचार प्रसारण गरेर अरू जडीबुटीलाई पनि म सलटै गर्छु होइन। कुनै कुनै प्रडक्टहरू म किनेर पनि खाइदिन्छु हेल्दी लिभिङको, म इन्सल्ट चाहिँ गर्दिनँ। मलाई चाहिँ जहाँसम्म अब त्यो चुनावको लडाइँ यताउति भइरहेछन्, डिएक्सनमा चाहिँ हामी चाहिँ एक भौँ दह्रो हौँ, एका बनाउँ र अगाडि बढौँ। अरू अरू प्रडक्टभन्दा हाम्रो प्रडक्टलाई चाहिँ धेरै नै कन्ज्युम गरौँ, धेरै नै खाउँ, धेरै नै हामीले बिजनेस गरौँ, धेरै बिरामीहरूलाई सम्झाउँ बुझाउँ। अहिले प्रत्येक घरमा म जान्छु होइन, सबलाई युरिक एसिड बातको बिमारी छ, दमको बिमारी, किडनी फेल भएर चन्डा उठाउनेको लस्का त्यत्तिकै सहर बजारमा त्यसरी आउँदैन, यो गाउँघरमा चाहिँ बिक्ती छ किडनी फेल हुनेहरू होइन। अनि म चाहिँ अहिले चाहिँ प्रत्येक मेरो भनेको चाहिँ अहिले काम केही छैन। अब यदि मलाई कम्पनीले बिदा गरेर पठाए, अहिलेसम्म मलाई डिएक्सनले बिदा गरेको छैन है। र मैले diamond star ruby star agent मैले त्योभन्दा अगाडिदेखि नै प्रोडक्ट चाहिँ मैले फ्रीमै खानु सुरु गरेँ होइन। मैले जोइन भएपछि चाहिँ एक महिनादेखि नै मैले चाहिँ प्रोडक्ट चाहिँ लगभग लगभग फ्री फ्री नैदेखि खाँदै आएको छु। र म अहिले जता जान्छु, अहिले मैले नेपाल कति राम्रो राम्रो दृश्य रहेछ हाम्रो देश नेपाल, आम्मामा, मैले आफ्नै पूर्व अञ्चल पनि घुमेको रहेन रहेछु क्या। अहिले यो डिएक्सनको कुरा गर्दै जाँदा, बात मार्दै जाँदा यो समस्याहरू उहाँले एकले दुई सिस्टमले बताउँदै जाँदा साथीभाइहरूले एउटाले एउटा जोइन गर्यो, अर्कोले अर्को जोइन गर्दो रहेछ, उहाँलाईहरूलाई चिन्दिनँ अनि उहाँ सम्झाइदिनु जानुहोस् भीममाया बहिनी भनेर भन्छ होइन। पहाडीतिर जान्छु, यति राम्रो राम्रो दृश्य रहेछ हाम्रो देश, जति राम्रो त मैले त कहीँ देखेन क्या साँच्चै होला। अहिले मलाई आफ्नो देश छोडेर पहिला पहिला विदेश फनक्कै फर्किन्छु होला जस्तो हुन्थ्यो। अहिले म नेपालमा डिएक्सन गर्दै जाँदा घुम्दै जाँदा जहाँ गयो होइन त्यहीँनिर अब सब्जीहरू तरकारीहरू फलेको हुन्छ, टिपेर दिइ पठाउँछ है। आउँदाखेरि मेरो घरमा म खाली हात कहिले पनि आउँदिनँ। अनि उहाँहरूलाई कफी खानु र म उनीहरूको घरमा जाँदा उनीहरूले बनाएर दिएको चिया खाँदिनँ, म सिधै मैले बनाएको कफी तपाईँहरूले पिउनुहुन्छ पर्छ भनेर उहाँहरूलाई चाहिँ म पानी माग्छु, तताउँछु होइन। नसक्ने ठाउँमा त म आफै तताएर भरेर उहाँहरूलाई खुवाउँछु होइन। मलाई चाहिँ यो डिएक्सनले यति राम्रो यो प्लेटफर्ममा ल्याउनु भएको मेरो स्पोन्सरलाई धेरै सम्झिन्छु होइन। यो सिस्टममा हामी टिक्नु सक्यो भने होइन, कसै सरहरूले भन्नुहुन्थ्यो हामी अलिकति राम्रो टाई सुट लाएर हिँड्नुपर्छ, सुट बुट कसेर भन्छ। म तर सुट बुट कसेर म एकदम टिपटप भएर म कहिले हिँड्दिनँ। कोही कोही बेला म गाउँघरमा जाँदाखेरि ठुलो साइकलहरू हुन्छ, साइकल म होइन कोही बेला नानीहरूले त्यो साइकल लेडिज साइकल एउटा छ स्कुल अब छहरू पनि म साइकल कुदाउँछु है। अलिक गाडी ठुलो कुदाउनु स्कुटीहरू कुदाउनु चाहिँ मलाई डर लाग्छ र अनि लाइसेन्स छैन होइन। र अनि साइकलमा म जतासुकै पुग्छु, कहिले बाटो अप्ठ्यारो छ भने ठुलो साइकलहरू पनि कुदाउँछु, तर मेरो साथमा त्यो प्रोडक्ट डिएक्सनको प्रोडक्टहरू कहिले टुट्दैन होइन। र अनि अहिले चाहिँ विश्वास नगर्नेहरूले पनि पहिला पहिला उहाँहरू जतिखेर छिमेकीहरू आउँछ त्यतिखेर मैले चिया कफी बनाउँदै खुवाउँदै जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ आफै नै मेम्बर जोइन गर्नु, मलाई पनि लु जोइन गर्नु भनेर नागरिकताहरू ल्याएर आउनुहुन्छ होइन। र धेरैको स्वास्थ्यलाई सुधार। अनि हाम्रो एउटा यो पत्री शनि सर अब यो गाउँमा चाहिँ धेरै अशिक्षितहरू अब गाउँघरमा कोही रक्सी जाँडहरू खाने होइन, त्यस्तोहरूबाट पनि हामीले चाहिँ उहाँहरू कोको कोलाहरू नखानुहोस् है भनेर त्यो अनि एक दुईजना दिदीबहिनीहरूलाई जोइन गराएको छु होइन। नखानेहरूलाई राम्रो राम्रो दिदीबहिनीहरूलाई उहाँहरूले पनि अलिकति कुरा गाउँमा उहाँहरूले पनि यसरी अहिले चाहिँ विज्ञापन गर्दै गर्दै जाँदाखेरि चाहिँ यो लगभग लगभग यो मेरो गाउँ टोलमा चाहिँ डिएक्सन भनेर पहिला डिएक्सनको डी मलाई पनि थाहा थिएन, उहाँहरूलाई पनि थाहा थिएन। उहाँहरूको चाहिँ प्रत्येक मेरो छिमेकीहरूको चाहिँ मुखमा डिएक्सन झुन्डेको छ। र अनि यो शनिचरे हाम्रो त्रिपल डायमन्ड छत्र सर उहाँले पनि धेरैलाई चिनाइसक्नु भएको रहेछ होइन। उहाँ सरलाई नचिन्ने र मलाई नचिन्ने यो चाहिँ अरू डिएक्सनले चिनाएको है, आमा बुवाले जन्माएर फल्ना बाउ आमा भन्दा चिन्दैन है। डिएक्सनको सिस्टमले गर्दाखेरि डिएक्सनको भनेपछि चाहिँ चिन्छ अहिले चाहिँ भीमाया तामाङ भनेपछि होइन। र त्यसरी म चाहिँ अहिले गाउँघरमा चाहिँ कफी बोकेर कहिले कहाँ पुगेको हुन्छु, कहिले कहाँ, कहिले पहाड, कहिले पूर्व, कहिले पश्चिम, मेरो चाहिँ भाग दौड चाहिँ यही सिस्टममा छ। तपाईँहरू कसरी होइन हिँड्नु भएको छ, तर मलाई चाहिँ यो डिएक्सनले चाहिँ एउटा ठुलो जब पनि दिएको छ, स्वास्थ्य पनि दिएको छ, समृद्धि पनि दिएको छ, खुसी पनि दिएको छ। म जहाँ जान्छु त्यहीँ म एकदम ह्याप्पिनेस खुसी छु। यो चाहिँ सिस्टम डिएक्सनले दिएको। र तपाईँहरू कोही पनि हिम्मत नहार्नुहोस्, डिएक्सनले आ गरेर के होला भनेर हुँदैन, बोल्नु छोड्नु हुँदैन। म फेरि एक दुईचोटि सम्झाउँदाखेरि मानेन भने उहाँहरूलाई छोडिदिन्छु क्या। त्यो बच्चाहरू भर्खर जन्मेको बच्चाहरू पनि मेरै जन्मेको रहेछ भन्छु होइन। 2-3 वर्षको नानीहरूलाई बाबु कोकोजी खानुपर्छ है, अब मम्मीहरूलाई भन्नुहोस् है स्पार्लिना राम्रो हुन्छ है भन्छु, त्यो नेपाली किताब पढ्नु लाउँछु, कसले राम्रो पढ्छ उहाँहरूलाई म एकदम तपाईँहरूले नदेख्नु भएको म सरप्राइज दिन्छु है नानीहरू भन्छु होइन। नानीहरूले पनि अनि ओहो भन्छ, मम्मी लु कोकोजी खाने भन्छ होइन, टुथपेस्ट यस्तो भन्छ। अनि अहिले भनेको चाहिँ मैले धेरैलाई अब त्यसरी साथीहरूलाई पनि सेयर गर्दै जाऊ, तपाईँहरू पोजिसनले मात्रै होइन, यसरी भन्दै जाँदा धेरै दिदीबहिनीहरू जोइन पनि हुनुभएको छ होइन। यो सिस्टम एकदम राम्रो छ। अहिले त्यो बारुला के के चलेको छ भन्छ होइन, तर पनि हाम्रो रिएक्सन सिस्टमले अब बिहान उठ्छ ब्रस जसले पनि गर्छ होइन, अब कफी नपिउने चिया नपिउने कोही पनि छैन। अहिले सब खानपानको कारणले गर्दाखेरि किडनी खराब हुने कति छ हस्पिटल गयो भने भनेको न यति बिजोग बिजोग छ, सरकारी हस्पिटल फेरि यति फोहोर होइन। त्यो लडेको देख्दा म चाहिँ भगवान्सँग प्रार्थना गर्छु होइन, म चाहिँ आफ्नो परमात्मालाई आफ्नो आत्मासँग विश्वास गर्छु। तपाईँ हामी यहाँनिर छौँ, श्रीमानले माया गर्छ, श्रीमतीले गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूले गर्छ भनेर कहिले यो कदापि नसोच्नु। सबैभन्दा ठुलो हाम्रो यहाँनिर गुम्बा भने पनि, चर्च भने पनि, मन्दिर भने पनि, जे भने पनि अहिले बालेन शाह घन्टी भनेर उठ्नु भएको छ नि, हाम्रो बालेन शाह सरकार अब बन्नुभयो, जित्नुभयो उहाँले होइन। त्यो घन्टी भने नि यही मनभित्र छ। हामी स्वस्थ भयौँ न, हामी कुजे भयौँ भने, नराम्रो भयौँ भने हामीलाई फुटेको आँखाले पनि 3 फन्को घुमाएर पण्डितहरू राखेर होइन, पुरा त्यो कोराको थाम जग्गे आरती उतारेर घुमाएर ए भनेर के नै पौला जस्तो के नै बनाएर मण्डपमा सजाएर भित्र्याएको पनि हाम्रो स्वास्थ्यमा खराब भएर हाम्रो एक थोकले काम गरेन भने हामी केही केहीमा कमी भयौँ भने हामीलाई आउट गरेर हामीलाई सौता लाउँछ। त्यसमै माथि त्यो पनि रोगी अझ भयौँ भने हामीलाई फ्याँक्छ, अरू अरू नयाँ अनुहारहरू देख्छ होइन, यस्तो यो रोगीलाई हेरेर कति हुनु पनि हो अब होइन, त्यस्तो हुन्छ। त्यही भएर हामी देशमा बारुद गोला गएको नहेरौँ, आफ्नो हेल्थलाई हेरौँ, स्वास्थ्यलाई हेरौँ, आफूलाई बचाउँ र अरूलाई बचाउने कोसिस गरौँ। र यति राम्रो तपाईँ हाम्रो हातमा प्रडक्टहरू छ, यसलाई चाहिँ हामीले सक्दो सेयर गरौँ, हामी लडाइँ गरौँ। डिएक्सन र अरू अरू कम्पनीले यहाँ हेल्दी लिभिङ आउँछ, मेरोमा बोकेर एक झोला होइन, अनि अघि पनि यहाँनिर बातको खुट्टा दुख्ने बिमार कोही हुनुहुन्छ, जडीबुटी झोलामा बोकेर आएको छु भनेर कहाँबाट मधेसे दाईहरू बाइकमा आएको रहेछ, तपाईँहरूको भन्दा डबल महँगो छ, टक्कर गरौँ साटौँ आउनु भनेर भनेको उहाँहरू भाग्यो है। त्यसैले हामी अरूसँग यो प्रडक्ट खानुपर्छ, सुरुमा नखाइ हुँदैन। तपाईँ हामी यदि डिएक्सन गर्छौँ भने तपाईँ हामीले मरिन्जी जुस, आरजिएल, स्पार्लिना कन्टिन्यू खाएको हुनुपर्छ। त्यति पनि हामीसँग खाने क्षमता छैन नि। हामीले हाम्रो घरमा दैनिक कफी र टुथपेस्ट चाहिँ तपाईँ हाम्रो घरमा हुनैपर्छ है। र तपाईँ हामी चाहिँ अरूसँग चाहिँ फाइटिङ पर्नमा चाहिँ तयार हुनुपर्छ। अहिले इजरायल र इरान अमेरिका कसरी झडप परेको छ, अरूसँग कम्पिटिसन गर्नुपर्छ है। हामी चाहिँ स्वास्थ्य सम्बन्धी विषयमा चाहिँ हामीले चाहिँ अब हाम्रो त बकाइदा इन्सुरेन्स भएको छ, अरू कम्पनीको कुनै पनि इन्सुरेन्स छैन होइन। त्यही भएर नमस्कार, गुड मर्निङ डिएक्सन धेरै बोलिहालेँ, मलाई चाहिँ फेरि फेरि बोल्नु नबोलाउनु होला है लिल सर, म धेरै बोली पठाउँछु। नमस्कार, गुड मर्निङ डिएक्सन है। जानी नजानी तामाङको छोरी भोटेको छोरी है, लटपटिँदै बोलेँ, सरी पनि भन्न चाहन्छु मिस्टेक बोलेँ भने है त।